गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
कति ह्यान्डसम भन्नुभयो आज चिटिक्क कोट
कोट लगाएको हो, कोट लगाएको, कोट नलागे त मान्छेले पत्याउँदा रहेछन् कि।
हो र?
सो अब म त त्यति सोखिन मान्छे होइन, झ्याम्से झुङ्गे दारी सारी पनि नकाट्ने, त्यतिकै कपाल पनि होइन, यसो हिँड्दा ट्यापे मुन्द्रे भन्दा रहेछन् कि, पत्याउँदैनन्। मेरो प्रोफेसनमा पनि पत्याउँदैनन्। यसो हेर्दा ए मान्छे प्रोफेसनल रहेनछ भन्ने एउटाले कमेन्टै त्यही गरेछिन्, यो मान्छे प्रोफेसनल रहेनछ भनेछन्।
के भन्ने? ए प्रोफेसनल रहेनछ। ए यहाँ सर्भिस लिन आएको मान्छेले नै हो र?
त्यस्तो भन्छन्।
ए
मेरो हेराइ बोलाइ होइन, कपडा लगाई सानोपन देखेर होला नि त मान्छेलाई अलिकति चाहिन्छ कि तडक बडक चाहिन्छ, जमाना नै देखाउने छ।
तडक बडक चाहियो, देखाउने नै रहेछ होइन। त्यही त, त्यो के चेतना के भन्ने पक्राउ पर्नु भएको थियो नि,
हो,
के नेचुरोप्याथी के पढाए, उहाँको पनि भिडियोहरू हेरेको थिएँ, ठ्याक्कै फेसबुकमा आयो होइन।
हजुर हजुर।
उहाँको पनि टडक बडकहरू निकै रहेछन्, यसरी झाडु लाउनु होइन, यसरी खानु यसरी खानु भनेर त्यस अनलाइनमा सिकाइरहनु हुँदो रहेछ होइन। जस तडक भडक मेरो हजुरआमाले भन्नुहुन्थ्यो कि बोल्नेको पिठो बिक्छ, नबोल्नेको मिठो पनि बिक्दैन केटा भन्नुहुन्थ्यो।
हो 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 हो,
त्यति बेला के भने होला जस्तो लाग्थ्यो आफूलाई, त्यति बोल्न नआउने, बोल्न पनि लजाउने कि तडक भडक चाहिँदो रहेछ।
एकदमै हो, एकदमै जमाना नै त्यही छ, देखावटी जमाना छ।
गन्दैनन् नि, मलाई नि कहाँ गन्छन् र, म नि यसो हेर्दाखेरि होइन जुत्रै जाम्ने भएर हिँड्ने होइन, गन्दैनन् नि उस्तै पऱ्यो भने त होइन।
भन्दैनन्, त्यही छ जमाना, त्यही छ, ठिक छ। आफ्नो बाँच्ने शैली हो होइन,
पर्सनल चोइस भन्छु म, पर्सनल चोइस, तपाईँको ग्रुमिङ होइन आदि इत्यादिले भर पर्छ।
पर्सनल चोइस हो। कसरी हेर्छ त्यो कुरालाई, कसरी बुझिया छ भन्ने कुरा हो।
जो मान्छेले चाहिँ अब तडक भडक गर्ने मान्छेहरूलाई नै ठुलो देखिरहेको हुन्छ, ऊ पनि तडक भडकमै देखाउन खोज्छ। जो मान्छेले तडक भडक केही पनि होइन भनेर होइन जीवनको सार तत्त्वमा जान खोज्छ, साधारण जीवन बिताउन खोज्छ, ऊ मान्छे साधारण जीवनै बाँच्छ जस्तो लाग्छ।
भन्छ मलाई साथीहरूले भन्छन् त एक कप चिया खुवाउन सक्दैनस् अनि तँसँग को केटी पटिन्छन् र, तेरो बिहा नगएको कारण यही हो भन्ने
लाज भयो है, लाज भयो भने
भरे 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 भन्छन्, यस्तासम्म भन्छन्। ठिक छ, तर त्यही भएर कोट लाग्यो आज
के गर्ने त, अलिक तडक भडक देखाउनु त अब। चिया पनि खुवाउनु पऱ्यो नि त त्यसो भए।
ठिक छ।
अस्ति गफ गर्दा गर्दै अब एकजना क्लाइन्ट आउनुभयो, उहाँले इमर्जेन्सी छ भन्नुभयो।
हो हो हो, एकदमै
अब के रहेछ त, अलिकति त खोल्न मिल्ला कि के?
होइन। उहाँ आत्तिएर आउनुभयो होइन। अब कहिलेकाहीँ के हुँदो रहेछ भन्दाखेरि तुरुन्तै समय दियो भने पनि प्रोफेसनल रहेनछ भन्दा रहेछन् होइन।
ए उहाँले त्यसो भने?
अनि डिस्काउन्ट गऱ्यो भने नि ए डिस्काउन्ट गर्ने रहेछ, प्रोफेसनल रहेनछ, डिस्काउन्ट गरिहाल्दो रहेछ भन्दा रहेछन् होइन।
ए ए उहाँले त्यसो भन्नुभयो?
समय पनि एबिसी त्यो तपाईँ प्रसङ्ग जोड्नुभयो भने के के कारणले गर्दा चाहिँ प्रोफेसनल होइन रहेछ भन्छ भन्दा रहेछन् मान्छे
भनेपछि त्यत्रो हामीले इन्टरभ्यू रोकेर उहाँलाई समय दिएको चाहिँ काम लागेन।
दियौँ होइन। अब समय दिँदाखेरि ए दिइहाल्दो रहेछ, यो प्रोफेसनल भएको भए त क्युमा राख्थ्यो होला, के गर्थ्यो होला भन्ने होला कसैको बुझाइ
तर उहाँले चाहिँ फोन गरेर इमर्जेन्सी छ, मलाई धेरै गाह्रो भयो भने पछाडि कतै उहाँले गलत बाटो रोज्नु होला भनेर खास हामीले इन्टरभ्यू नै रोकेर होइन अनि छोडिदियो हो नि त उहाँको लागि।
भनेपछि होला भने रोकेर एकदम छोडिदिएका हो। फेरि अर्को पनि थियो त्यतिखेर, उसलाई पनि होल्ड गरेर होइन। अनि अर्को चाहिँ अब विद्यार्थी भनेपछि कतिको पैसा हुँदैन र ल ठिक छ नि त भनेर डिस्काउन्ट गरौँ, डिस्काउन्ट गरेको पनि के हुँदो रहेछ, प्रोफेसनल हुँदो रहेछ। अब चाहिनेभन्दा बढी समय दिइन्छ कहिलेकाहीँ होइन, पीडा लिएर आएको हुन्छ बिचैमा होइन, आधै कुरा सुनेर पठाउँ कसरी पठाउनु भने 1-1.5 घन्टै लिन्छ, ए यत्रो समय लिँदो रहेछ, यो ट्यापे कामै रहेनछ, यसको फुर्सुदेलो रहेछ भनेर पो भन्छन् कि होइन। अब यसो यो रुम हेरेर ए यसको के रहेछ त यो भनेर हुन्छन् कि होइन। अब मान्छे के को लागि आएको हुन्छ भन्ने कुरा हुन्छ कि। एकजना आउनु भएको थियो उहाँलाई मेरोमा पनि धेरै अगाडि विदेश बस्नु भएको रहेछ। अनि उहाँ पनि एक दुई क्यानाडा एक दुई ठाउँ जानुभएको रहेछ कि काउन्सिलिङमा विदेशमा। अब विदेशको त सेटिङ नै राम्रो थियो होला, सिसाको घर थियो होला, फरक थियो होला, यहाँ आउनुभयो कि। अनि तपाईँले यस्तै ठाउँमा काउन्सिलिङ गर्नुहुन्छ भन्नुभयो उहाँले। अनि मेरो त यस्तै छ भने मैले, म त तपाईँको रिभ्यूहरू हेर्दा यताउति हेर्दाखेरि त खतरा होला, हस्पिटलै होला, ठुलो होला, फ्ल्याटै होला भनेर सोचेको थिएँ, यही पो हो भन्नुभयो कि। अनि हो हजुर हो, म त सानो मान्छे भने कि। अनि यस्तोमा त कसरी गर्नु होला त, अलिकति बस्दा पनि आनन्द आउने ठाउँ हुनु पऱ्यो भन्नुभयो होइन। क्रिटिसाइज मात्रै गर्नुभयो। अनि त्यस पछाडि तपाईँलाई सेवा चाहियो कि बिल्डिङ चाहियो हो कि होइन, एकछिनको लागि आनन्द चाहियो हो कि के चाहिएको हो होइन। मेरोमा त अब सेवा लिन भनेर आउनुहुन्छ मान्छेले, राम्रो भनेर आउनुहुन्छ भने त्यस पछाडि म हच्किनु भयो कि। अनि होइन ल गरौँ गरौँ भन्नुभयो उहाँले होइन, म तपाईँलाई अब गर्न सक्दिनँ, अर्कैतिर जानुहोस् भने मैले। त्यसो भए तपाईँको जस्तै अलिकति राम्रो भएको ठाउँ पठाइदिनु नि त, कहीँ छ कि तपाईँ रिकमेन्ड गरिदिनु न भन्नुभयो।
ह्याम्समा पठाइदियो हुन्छ त।
अनि म रिकमेन्ड गर्न सक्दिनँ म होइन, मैले पठाएको ठाउँमा फेरि यस्तो भन्नु होला होइन, तपाईँ आफै खोजेर जानुहोस् जहाँ मन लाग्छ, तपाईँ गुगल सर्च गरेरै आउनुभएको हो, गुगल सर्च गरेरै जानुहोस् भने मैले। अनि रिक्वेस्ट गर्नुभयो उहाँले, होइन म आएँ गरिदिनुहोस् लिनुहोस् भने हुँदैन भने उहाँले त्यत्तिकै पठाइदिएँ कि।
ए
त्यस्तो हुन्छ होइन। त्यही भएर मान्छे हो, कहिलेकाहीँ समस्याले गर्दाखेरि पनि त्यस्तो व्यवहार भइरहेको हुन्छ क्या, समस्याको कारणले गर्दा पनि त्यस्तो सोच, नेगेटिभै सोच हुन्छ मान्छेको होइन, क्रिटिसाइजै गर्ने हुन्छ होइन। अब डिप्रेसन हुँदा नेगेटिभै सोचहरू पालेका हुन्छन् मान्छेले, पर्सेप्सन पनि
एउटा समस्याले पनि हुन्छ, अर्को चाहिँ फेरि हाम्रो पर्सेप्सन पनि के छ भने जहाँ अलि तपाईँको चिटिक्क पारेर होइन, अलिक बढी फी लिएर अनि असिस्टेन्टहरू राखेर होइन त्यो गरेको ठाउँमा चाहिँ राम्रो काउन्सिलिङ हुन्छ भन्ने हुन्छ होइन।
हो हो हो, काउन्सिलिङ हुन्छ भन्ने हुन्छ।
अब उहाँले काउन्सिलिङ भनेको चाहिँ कुनै विशेष टेक्निक भन्ने सोच्नुहुन्छ होइन, तर काउन्सिलिङ चाहिँ तपाईँको व्यक्तिमा भर पर्छ कि।
हो हो।
जस्तो मलाई एकचोटि एकजना मसाज थेरापिस्ट हुनुहुन्थ्यो क्या, मेरो क्लाइन्ट हाम्रो पसलमा आउने, उहाँले के भन्नुहुन्थ्यो भने विदेशमै क्या, मेरो हातलाई होइन मेरो कस्टमरहरूले यति माया गर्छन् कि यति उ गर्छन् कि मैले गरेको मसाजको उनीहरूले यति तारिफ गर्छन् कि उनीहरूले मलाई टिप्स पनि त्यही अनुसारले दिन्छन् होइन। एकदम बुढी हुनुहुन्थ्यो क्या उहाँ, अफ्रिकन अमेरिकन हुनुहुन्थ्यो होइन। उहाँ चाहिँ एकदमै सबैभन्दा स्पेसल मसाज थेरापिस्ट हुनुहुँदो रहेछ क्या।
हो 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 हो।
मलाई मान्छेहरूले फोन गरी गरी बोलाउँछन् भन्नुहुन्थ्यो कि मेरो हातको त्यति तारिफ गर्छन् भन्नुहुन्थ्यो। त्यो उहाँको कला हो नि त, कला हो, टेक्निक हो होइन।
कला हो। हो
तपाईँको हिसाबमा पनि बिल्डिङ होइन, असिस्टेन्ट, त्योभन्दा पनि तपाईँले कसरी काउन्सिलिङ गर्नुहुन्छ र पीडाबाट ओभरकम हुनुको लागि कसरी सिकाउनुहुन्छ भन्ने त्यो कला हो नि त।
हो हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो, अरू त सेकेन्डरी कुराहरू हुन् होइन। अलिक सुरक्षित ठाउँ त हुनुपर्छ, शान्त ठाउँ हुनुपर्छ होइन, गोप्य ठाउँ हुनुपर्छ, त्यति मात्रै हो जस्तो लाग्छ मलाई। अलिक बस्दाखेरि अप्ठ्यारो नहोस् वातावरणले, त्यति भए पुग्छ, अरू चाहिँ चाहिन्छ जस्तो मलाई लाग्दैन होइन। तर के पनि हो भन्दाखेरि सबैलाई सबै साइकोलोजिस्ट मनपर्छ भन्ने छैन है संसारमा।
त्यो मैले अस्ति क्या तपाईँलाई भने नि, अस्ति हामीले अन्तर्वार्ताको सुरुमै पनि अरूको दुःख सुन्नुपर्ने तपाईँको प्रोफेसन क्या, आफ्ना जीवनका दुःखहरू त अलरेडी आफैसँग हुन्छ, त्यसमा पनि अरूको जीवनको पनि दुःख सुनिदिनुपर्छ, अरूको पीडा पनि बुझिदिनुपर्छ होइन।
छँदै हो।
त्यति बेला चाहिँ मैले एउटा प्रश्न सोध्न बिर्सेछु क्या, जब तपाईँले अरूको दुःखहरू सुन्नुहुन्छ होइन, पीडाहरू सुन्नुहुन्छ नि, त्यो पीडालाई फिल गर्नुहुन्छ कि हुँदैन भनेर कि?
अब यो धेरैले सोध्नुहुन्छ, हाम्रो इन्टर्नमा आउँदाखेरि पनि उहाँहरूको चाहिँ पहिलो प्रश्न नै त्यही हुन्छ है, काउन्सिलिङ लिने।
किनभने म एज अ पत्रकार यहाँनिर एउटा कुरा राखेँ ल, सरी, एज अ पत्रकार म पछिल्लो समय चाहिँ अलिक बढी प्रोफेसनल भएको छु, त्यो धेरै भावुक हुन्न होइन।
एकदमै एकदमै एकदमै।
र पहिला पहिला म अलिक भावुक मान्छे के, भनेको अलिक सफ्ट हार्टेड मान्छे के। एउटा अन्तर्वार्तामा गएको थियौँ हामी होइन, यो हरिहरपुर कि कुन भन्ने ठाउँमा, त्यो ठाउँमा उहाँको एकजना छोरी मर्नु भएको रहेछ कि, बलात्कार गरेर जिउँदै जलाइदिएको रहेछ कि। उहाँको बुवा चाहिँ बोल्न नसक्ने, हामी हाम्रो बोलीचालीको भाषामा लाटो के, प्रष्टसँग शब्द नबोल्ने। सबैले क्यामेरा तेर्सा हेर्नुहोस्, हामीसँग ग्रुपै गएको, अब त्यही त हो नि काण्ड खिच्ने ग्रुप होइन, ग्रुपै गएको। अब उहाँले के बोल्ने, प्रश्न सोधे केही साथीहरूले, उहाँले उत्तर आँसुले मात्रै दिनुभयो क्या।
हो।
के भयो कसो भयो प्रश्न सोध्दै थिए साथीहरू, उहाँले आँसुले मात्रै उत्तर दिइरहनु भएको थियो क्या। अनि उहाँले अलिअलि के भन्छ त्यो शब्द प्रष्ट शब्द नभइकन बोल्नु हुँदो रहेछ क्या। अनि त्यहाँ साइडमा एकजना ट्रान्सलेटर जस्तो बस्नु भएको थियो क्या। अनि उहाँले के भन्नुभयो भने, मेरो छोरीलाई जसले जसरी जलायो म पनि त्यसलाई जलाउनु पाए हुन्थ्यो भन्नुभयो क्या। त्यस पछाडि चाहिँ म यति भावुक भएँ कि यति मार्मिक भएँ कि मैले त त्यो कामै छोडिदिएँ सर। त्यसरी कसैको दुःखमा होइन, त्यो दुःख बेच्ने काम, आँसु बेच्ने काम चाहिँ अब म गर्दिनँ भनेर मैले त्यस पछाडि चाहिँ त्यो कामै छोडिदिएँ।
हो हो एकदमै।
भएको के रहेछ भने 10 कि 11 वर्ष बालिकालाई बिहामा, घरबाट अलिकति माथिपट्टि बिहा रहेछ, त्यो बिहा भएको ठाउँमा चाहिँ चाउचाउ दिन्छु भनेर फकाएछ क्या सर। गरिबी पनि यस्तो हुन्छ कि होइन, एउटा चाउचाउको लागि क्या, एउटा चाउचाउको लागि फकाएर एउटा जुस दिन्छु भनेर त्यो बालिकालाई उखुबारीमा लिएर गएर बलात्कार गरेर अनि जिउँदै जलाएछ क्या। त्यो जलाएको पिक्चर हेर्दाखेरि कुखुरा हामी पोल्छौँ नि, सेम त्यस्तै थियो क्या। जब त्यो बाबाको आँसु मैले देखेँ, त्यो बाको आँसु देखेँ, त्यस पछाडि चाहिँ मैले यो काम ठिक छैन भनेर मैले छोडिदिएँ क्या सर होइन।
एकदमै हो,
त्यो त्यति फिल हुन्छ कि, त्यति भावुकतामा गइन्छ क्या।
एकदमै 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 हो हो, एकदमै।
तपाईँले चाहिँ कहिलेकाहीँ फिल गर्नुहुन्छ कि हुँदैन क्या?
यो एकदमै महत्त्वपूर्ण कुरा हो। मैले पनि 3 महिनाको पत्रकारिता तालिम लिएको थिएँ, त्यहाँ पनि इन्टरभ्यू लिने मान्छे जो रोइराखेको छ भने आफू पनि रुने होइन भन्छ के। त्यो पत्रकारिता पेसामा पनि हुन्छ, त्यो पनि अलिक संवेदनशील हो, मानव हो, मानव हो, बुझेँ, मानव हो, काहीँ न काहीँ त त्यो देखि नै हाल्छ।
तर मानव हो नि, हामी मानव हो नि त।
तर मानव छोडेर जानुपर्छ कि पेसा लिएर जानुपर्छ त्यतिखेर चाहिँ, बुझ्नुभयो नि।
पक्कै। तर म त्यति बेला प्रोफेसनल भइसकेको थिइनँ क्या।
भइसकेका थिनु भएको थिएन होला, सुरुवाती चरण थियो। म आफ्नो कथा पनि तपाईँलाई भन्छु होइन। त्यही भएर इन्टरभ्यू लिने मान्छेमा पनि यस्ता कुरा कहिले आउँछन् होइन, पीडाका कुराहरू आउँछन्। त्यतिखेर ऊ सम्हालिएन भने उसलाई गाह्रो पर्छ क्या। उसलाई सजिलो होस् भन्नको लागि पनि आफू के गर्नुपर्छ, सम्हालिनुपर्छ एउटा।
सम्हालिनुपर्छ।
मेरो पनि त्यस्तै ठ्याक्कै कथा छ। मैले सुरु सुरुमा सुरुवात गर्दाखेरि एकजना त्यही 15-16 वर्षकै बालिका नै भनौँ, किशोरी, उनले 3 चोटि आत्महत्याको प्रयास गर्नुभएको रहेछ। अनि त्यस पछाडि परिवारमा एकदमै कलह रहेछ, बुबा आमा रक्सी खाने, झगडा गर्ने, उहाँ काउन्सिलिङमा आउनुभयो, भक्कानिनु भयो। अनि अर्कोचोटि आउँदाखेरि चाहिँ बुबालाई पनि लिएर आउनु भनेर मैले बुबा लिएर आउनुभयो। अनि बुबासँग अगाडि राखेर उसलाई चाहिँ बाहिरै पठाएर चाहिँ छोरीको त यस्तो यस्तो समस्या रहेछ भनेर म आफै भक्कानेर गएँ कि मलाई पनि आफै लाज लाग्यो पछि त, होइन उनले त यस्तो भन्थिन्, उनले यस्तो पीडा रहेछ, पारिवारिक समस्या पनि यस्तो रहेछ होइन भन्दा भन्दै म आफै रोएँ कि त्यो उसको पहिलेका कुरा सम्झिँदै भन्दाखेरि चाहिँ म आफै रोएँ।
ए ए
त्यो मान्छेले सम्झ्यो होला किन रोयो यो, के सोच्यो त्यसले थाहा भएन। पहिलो एकदमै मलाई आफैलाई गाह्रो भएको केस थियो त्यो है। त्यस पछाडि फाटाफुट्ट अब त्यस्तो भक्कानिन गरेर रुने चाहिँ होइन होइन, अरू भक्कानिन भन्दा नि आँसु चाहिँ त्यतिखेर स्पष्ट आएको थियो। अरू बेला पनि अलिअलि त्यो छस छस चाहिँ गर्छ, तर के चाहिँ हो भन्दाखेरि पछि चाहिँ के रहेछ, यो प्रोफेसन हो मेरो, यस्तासँग त मैले मेरो हाम्रो प्रोफेसनमा त भावनासँगै खेल्ने हो, खेल्ने भनेको फेरि खेलबाड गर्ने भने होइन, भावनासँगै डुब्ने हो, भावनासँगै चल्ने हो होइन। हाम्रो औजार भनेकै के हो, भावना हो होइन। जसरी तपाईँको त्यो के अरे अपरेसन गर्नेले हात त काम्दैन नि, सर र सर त्यो खसी काटे जस्तै चिर्छ नि, चिर्छ चिर्छ चिर्छ।
छिटो होला भनौँ न, मैले देखेको छैन।
उसलाई त त्यो के हुन्छ भन्दाखेरि प्रयोगशाला हाम्रो भन्नुहुन्छ, एकजना साथी हुनुहुन्छ, अर्काको शरीर आफ्नो प्रयोगशाला, डाक्टरको प्रयोगशाला भन्नुहुन्छ कि हो नि होइन।
हो नि।
प्रयोगशाला नै हो वास्तवमा, केसहरू इन्डिभिजुअल हुन्छन्, के हुन्छ थाहा हुँदैन, प्रयोगै गरेको भने हुन्छ, ट्राई नै गरे हो त्यो होइन, 100% स्योर भएर गरे होइन होइन। त्यस्तै उसको पनि हात काप्दैन, हाम्रो पनि त्यो अब चित्तीको बानी परे जस्तो भयो कि, अब कठोरै भएको त होइन, फेल चाहिँ गर्नै पर्छ काउन्सिलिङमा, फेरि फेलै गर्न सकेन जानेन भने त काम्दैन, तर एउटा सन्तुलित रूपमा होइन त्यो। अनि त्यो चाहिँ पछि विकास हुँदो रहेछ के। अनि सुरु सुरुमा हाम्रोमा इन्टर्न आउनेले चाहिँ यही क्वेसन गर्छन् कि तपाईँले भने जस्तै, सर कसरी सम्हालिनुहुन्छ त्यो भन्दाखेरि म यही भन्छु, ए यो हुन त धेरै प्र्याक्टिस गर्नुपर्छ होला है सर, होइन वर्षौँ लाग्छ होला भन्नुहुन्छ। वास्तवमा प्र्याक्टिस गर्दा मानव नेचर हो, सुरु सुरुमा त्यो हुन्छ होइन। त्यो अपरेसन गर्नेको डक्टरको पनि सुरुमा हात कापेकै थियो, पक्कै काप्छ होइन, तर गर्दै गर्दै गइसकेपछि चाहिँ उसले त्यसलाई आफ्नो प्रोफेसन ठान्छ होइन, सन्तुलित हुन्छ। सन्तुलित हुनु पऱ्यो जुनसुकै पेसामा पनि, सन्तुलन भएन भने होइन, त्यहाँ चाहिँ आफ्ना कुराहरू लाद्न थाल्यो भने, आफ्ना भावनाहरू पोख्न थाल्यो भने चाहिँ त्यो के भयो त, समस्या भयो होइन। त्यही भएर अलिकति टफ पनि हो यो चाहिँ तपाईँ
कहिले कहिले काहीँ स्ट्राइक गर्छै गर्छ, जस्तो कसैका कुराहरू दुःख वेदनाहरू सुनेर पछिसम्म नै स्ट्राइक गरिरहेको छ राख्दैन
सुरु सुरुमा काउन्सिलिङ गर्दाखेरि चाहिँ 2-3 दिनसम्म त्यो कुराले सताउँथ्यो कि।
होइन? अहिले मैले
अहिले त थाहा नै त्यो त मतलबै हुँदैन, को आयो के गरेर गयो होइन, त्यो त्यहीँ सीमित हुन्छ, सिद्धियो।
ए मतलब
पहिले चाहिँ 4-5 दिनसम्म सताउँथ्यो कि, त्यही कुराहरू आउँथ्यो होइन। अब अहिले त आज अहिले आयो गयो त्यो सबै बिर्सिन्छ कि, वास्तै हुँदैन।
सम्बन्ध कस्तो हुन्छ? जस्तो क्यान्सर पेसेन्ट र क्यान्सरका डक्टरमा चाहिँ एकदमै आत्मीय सम्बन्ध हुँदो रहेछ क्या क्यान्सर पेसेन्ट र क्यान्सर बिरामीमा चाहिँ, किनभने उनीहरूको एउटा लाइन अफ ट्रिटमेन्ट हुन्छ क्या। क्यान्सरको एउटा कस्तो हुन्छ नि, एक त सयौँ थरी क्यान्सरमध्ये कुन टाइपको क्यान्सर हो त्यो हुन्छ, त्यसमा पनि त्यसको एउटा लाइन अफ ट्रिटमेन्ट हुन्छ। त्यो लाइन अफ ट्रिटमेन्ट हुने भइसके पछाडि प्रायः एउटा के हुन्छ, उनीहरूले त्यो बिरामीको चाहिँ सबै कुराहरू हिस्ट्री चाहिँ राखिरहेको हुन्छ कि आयो गयो भन्ने भन्दा पनि पहिला के भएको थियो, यो के भएको थियो, त्यो हिस्ट्रीहरू चाहिँ एकदमै उनीहरूले मोनिटरिङ गरिरहेको हुँदो रहेछ कि। त्यो बिरामी चाहिँ नर्मल्ली अरू हस्पिटलको जाँदाखेरि ऊ एउटा ग्राहक मात्रै भयो, तर क्यान्सर हस्पिटलमा चाहिँ त्यो ऊ एउटा ग्राहक मात्रै होइन, ऊ चाहिँ एउटा रेगुलर ग्राहक जस्तो बिहेभियर हुँदो रहेछ होइन। तपाईँहरूकोमा चाहिँ के हुन्छ, जस्तो उनीहरूको पीडा फेरि अब कहिले फर्केर आयो भने ए तपाईँलाई यस्तो भएको थियो भन्ने कुरा चाहिँ रिकल हुन्छ कि हुँदैन?
थाहा हुन्छ त्यो त, त्यो थाहा नै भएन भने त फेरि रिपिट गर्नु पऱ्यो होइन, केस फेरि के हिस्ट्री त सबै फेरि के गर्नु पऱ्यो, रिपिट गर्नु पऱ्यो।
त्यही त हिस्ट्रीहरू
त्यो सधैँ त्यहीमै डुब्यो भने त हुँदैन, त्यो भएर थाहा हुन्छ होइन।
थाहा हुन्छ।
ठ्याक्कै त्यो आएर बसिसकेपछि कुरा प्रसङ्ग उठाइसकेपछि अथवा रेकर्ड पनि हुन्छ, रेकर्ड नआउने भन्ने त होइन, रेकर्ड हुन्छ, लेखेको हुन्छ। अब क्लाइन्ट आउनुभन्दा अगाडि को के कसो के थियो पहिलेको हिस्ट्री, अब कसरी अगाडि बढ्ने भन्ने प्लान पनि हुन्छ, सेसन प्लानहरू हुन्छ, धेरै कुराहरू हुन्छ।
तर के चाहिँ बुझ्नु पऱ्यो भन्दा भावनात्मक भन्दा पनि प्रोफेसनल भन्नु पऱ्यो कि, भावनात्मक फरक हो है। होला केयर गर्ला, चासो राख्ला, सिरियस होला केसमा, त्यो भन्दैमा उसले चाहिँ मेरो आफन्त हो भनेर भावनात्मक नजिकको साथीभाइको होइन कि प्रोफेसनल चाहिँ के हुन्छ, त्यो क्यान्सरमा मात्रै नै अरूतिर पनि त्यही हुनुपर्ने हो होइन।
होइन, भावनात्मक भन्दा पनि प्रोफेसनल रिलेसनसिपै हो।
प्रोफेसनल, त्यसलाई चाहिँ प्रोफेसनल भन्छौँ हामी।
तर कस्तो भने एउटा पेसेन्टलाई गर्ने बिहेभियर चाहिँ नर्मल हस्पिटलभन्दा अलिक फरक लाग्यो मलाई, किनभने उनीहरूको लाइन अफ ट्रिटमेन्टको लागि चाहिँ एउटा स्पेसिफिक गाइडलाइन हुन्छ, प्रोटोकल हुन्छ, त्यो प्रोटोकल मेन्टेन गर्नुपर्ने हुनाले बिरामी यो आयो भन्ने बित्तिकै उसको हिस्ट्री चाहिँ उनीहरूले नहेरिकन गर्दैन।
किन हुनुपर्ने सबै अलिकति सिरियस, अब यो केस नै अलिकति गम्भीर भएकोले अलिकति सिरियस हुन होला, अलिकति बढी चासो होला होइन।
जस्तो नर्मल तपाईँ एउटा हस्पिटलमा जानुभयो भने के भएको थियो भनेपछि यसो पेपर देखाएपछि उसले फेरि अर्को सुरु गरिहाल्छ कि त्यहाँ के भएको थियो, पहिला के गरेको छ, यो के गरेको छ, सबै हेर्दैन कि।
दुईवटा कुरा हुन्छ। एउटा त्यो लामो समयदेखि फलोअप भएकोले चाहिँ एउटा त्यो कण्ठ पनि होला। अब एउटा चाहिँ कहिले एउटा ओपिडीमा जाला, अलि अर्कोमा जाला, चेन्ज गरिराखेला, थाहा हुँदैन होला। तर धेरै बिरामीहरू हुन्छन्, एउटा डक्टरले चाहिँ तपाईँको एक दिनमा 150 चाहिँ जाँच गरेको हुन्छ होइन, अझै बढी होला, 400-500 गर्लान्, 400-500 तपाईँले भनेपछि 400-500 गर्लान्।
कहाँ 150ले पुग्छ र, 400-500 गर्छन् होला सरकारी हस्पिटलमा त।
क्यान्सरमा त्यो नहुन सक्छ होइन, अलिकति सिरियस होला, रोग पनि गम्भीर हो। यी धेरै के हिसाबले हेर्दाखेरि चाहिँ अलिकति तपाईँलाई सिरियस भए जस्तो लाग्यो होइन। उनीहरू अलिकति सिरियस भएको कारणले गर्दा चाहिँ भावनात्मक सम्बन्ध
होइन, त्यो प्रोफेसन त्यस्तै जस्तो लाग्यो मलाई। भावनात्मक सम्बन्ध भन्दा पनि त्यहाँ चाहिँ अलि बढी केयर दिनुपर्ने रहेछ, समय बेसी दिनुपर्ने रहेछ, किनभने एउटा लाइन अफ ट्रिटमेन्टबाट अर्कोतिर गइदियो भने त सक्यो मान्छे।
हो हो जोखिम हुन्छ होइन। त्यही भएर सिरियसनेस चाहिँ बढी भएको कारणले गर्दा चाहिँ तपाईँलाई अलिकति बढी केयर गर्दा रहेछन्, आफ्नै जस्तो ठान्दा रहेछन् भन्ने लाग्या हो।
होइन, त्यो मलाई भन्दा पनि यस्तो मेरो साथी हुनुहुन्छ अमृत गुरुङ भन्ने होइन, उहाँ चाहिँ भक्तपुर क्यान्सर हस्पिटलमा लामो समय 2072 सालदेखि नै निरन्तर उपचार गरिरहनु भएको छ।
तर सबैलाई सब
3 पटक त उहाँको अपरेसन भइसकेको छ, उहाँलाई कोलोन क्यान्सर भएको होइन।
हजुर,
अहिले पनि 200 सिसीको बाइक चलाएर उहाँ हिँड्नुहुन्छ। मैले तपाईँलाई पहिला पनि उहाँको रेफरेन्स दिएको थिएँ होला।
हजुर हजुर,
उहाँको चाहिँ त्यहाँ डक्टरहरू सबैसँग एकदमै राम्रो सम्बन्ध के, अनि त्यो देख्दाखेरि चाहिँ डक्टरहरूसँग छुट्टै सम्बन्ध हुँदो रहेछ भनेको पछि आफै पनि त्यहाँ जाँदाखेरि चाहिँ त्यो पाएँ क्या मैले।
भाइ हो हो,
जस्तो बिरामीलाई बाटोमा भेट्दा पनि बोलाउँछन् कि डक्टरले, चिनेको हुन्छ ऊ हुन्छ होइन।
चिना हुन्छन् होला, अलिकति लामो समयको सम्पर्क वास्तै हुँदैन, वास्तै हुँदैन हो।
अब अन्त अरू हस्पिटलमा जाँदा त्यो हुँदैन, वास्तै हुँदैन।
अब त्यो पनि के पनि भन्दा त्यसरी पनि ट्रेन गराएको हुनसक्छ, किनभने क्यान्सर भइसकेपछि त्यसले स्ट्रेस पार्ने स्ट्रेस, अरू मानसिक समस्याहरू, डिप्रेसनमा पर्ने सम्भावना, त्यो लिङ्क छ, रिसर्चै भएको छ नेपालमा पनि।
मोटिभेसन दिने रहेछन् कि उनीहरूले चाहिँ,
डिप्रेसन र अरू मानसिक समस्या र क्यान्सरको चाहिँ एकदमै गहिरो सम्बन्ध हुन्छ, जोडिएको हुन्छ भनौँ न, सम्भावना एकदमै बढी छ।
हो र?
त्यही भएर प्रायः चाहिँ तपाईँको क्यान्सर हस्पिटलहरूमा चाहिँ काउन्सिलरहरू राखेको
साइकोलोजिकल काउन्सिलिङ राखेको हुन्छ।
हुन्छ, कम्पलसरी नै छ होइन। त्यो भएको कारणले गर्दा चाहिँ अलिकति यो जोखिम पनि हो, सिरियस केस पनि हो भनेर त्यसरी
कतिपय किमो लगाउनको लागि डराउनुहुन्छ होइन, आत्तिनुहुन्छ, त्यो गर्नुहुन्छ।
हो हो हो
अनि कतिपयले चाहिँ सर्भाइभरहरू जो क्यान्सर सर्भाइभरहरू छ उनीहरूसँग राखेर चाहिँ कुराकानी गर्न लगाउने होइन, गराउने, त्यो सेसन त्यस्तो राखिदिने, साइकोलोजीको लागि चाहिँ होइन, साइकोलोजिकल काउन्सिलिङको लागि चाहिँ मान्छेहरू बोलाइदिने, त्यस्तो पनि गर्दो रहेछन् कि।
हो गरे हुन्छ, हो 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 एकदमै छ हो एकदमै। किनभने अब सुरुमा डायग्नोसिस हुँदाखेरि नै क्यान्सर भन्ने बित्तिकै मान्छे के हुन्छ, एक्सेप्ट गर्न आत्तिन्छ, सक्दै सक्दैन होइन।
आत्तिन्छ नि, एक्सेप्ट गर्नै सक्दैन क्या।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ यस्ता अलिकति क्रोनिक रोगहरू, जटिल रोगहरूसँग मानसिक रोगको चाहिँ सम्बन्ध।
तर फेरि फरक कस्तो हुँदो रहेछ नि, तपाईँ नर्मल हस्पिटलमा जानुभयो, तपाईँलाई अब क्यान्सर भनेर डायग्नोसिस भयो होइन, अथवा क्यान्सर भन्ने भयो, त्यस पछाडि तपाईँको जीवन सकियो जस्तो लाग्छ कि।
हो हो
तर जब तपाईँ क्यान्सर हस्पिटल जानुहुन्छ, त्यहाँको लाइन अफ ट्रिटमेन्टको बारेमा होइन, त्यस पछाडि तपाईँको त्यो प्रोग्नोसिसको बारेमा तपाईँले जान्दै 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 जानुहुन्छ, अनि सामान्य त रहेछ नि भन्ने लाग्दै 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 जान्छ कि।
हो हो भन्ने जस्तो एडजस्ट स्वीकार छ, स्वीकार सुरुमा जेमा पनि यो ग्रिफमा पनि त्यो डिनाइ गर्छ, डिनायल भन्ने हुन्छ, स्वीकार गर्दैन होइन, त्यहाँ पनि स्वीकार गर्दैन होइन, त्यो फेज हुन्छ, स्टेजहरू हुन्छ।
धेरै मान्छेहरू अब त्यही देखिरहन्छ।
खैर होइन, ठिक छ ठिक छ।
पहिला हामी कहाँबाट कहाँ पुग्यौँ भने पछाडि त्यस्तो भयो नि त उहाँले अब चाहिँ डिस्काउन्ट नदिने होला, अब चाहिँ डिस्काउन्ट नदिने होला।
हजुर होइन, त्यो पनि एउटा स्ट्रिक्ट नियम चाहिँ हुनुपर्छ भन्ने लाग्यो होइन। कहिलेकाहीँ चाहिँ अब हामीले देख्छौँ होइन, कम विद्यार्थीहरू हुन्छन्। एक मैले पहिले पनि भने होला, एकजना विद्यार्थी आउनु भएको थियो, फर्केर जाने पैसा रहेनछ क्या, भाडा भएको जति सबै दिनुभयो होइन। उहाँले नसोधिकन आउनुभयो, आउँदाखेरि गाह्रो भएको हुन्थ्यो। त मैले विद्यार्थी भनेर डिस्काउन्ट दिएँ, डिस्काउन्ट दिँदाखेरि पनि उहाँसँग फर्केर आउने पैसा रहेन रहेछ। अनि मैले चाहिँ तपाईँको भाडा आफै दिएँ, पछि आउँदा तिर्नु होला भनेर होइन।
ए ए
अनि कतिले चाहिँ ए मलाई चाहिँ चाहिने भन्दा दया पो गर्यो कि भन्ने पनि लाग्दो रहेछ। त्यो आफ्नो हेर्ने दृष्टिकोण हुन्छ।
सेटिस्फाइड चाहिँ कति छन् मान्छेहरू?
अब अहिले त अघि पनि मैले भने 100मा 100 कहीँ पनि हुँदैन, कुनै पनि प्रोफेसनमा हुँदैन। अझ यो काउन्सिलिङमा त के भन्दाखेरि त्यो भावना पनि मिल्नुपर्छ, त्यो के भन्छ नि तपाईँको इनर्जी के भन्छ अरूमा, इनर्जी पनि मिल्नुपर्छ। धेरै कुराहरू उमेरले काम गरिरहेको हुन्छ त्यहाँ, एज तपाईँको जेन्डरले काम गरिरहेको हुनसक्छ, धेरै कुराले चाहिँ काम गरिरहेको हुन्छ कि। त्यही भएर कतिले चाहिँ अब उनीहरूको कतिको चाहिँ अब लोवाई खुवाइमा पनि हुन त्यो धारणा बनिरहेको हुन्छ, कतिको ठाउँमा धारणा बनिरहेको हुन्छ, बोल्ने शैलीमा धारणा बनिरहेको हुन्छ। धेरै कुरामा चाहिँ मान्छेले सबै कुरा रुचाउँदैन। त्यो संसारभरिकै कुरा के हो भन्दाखेरि अझ काउन्सिलिङमा अरूमा त त्यो टेक्निकल कुरा मात्रै हुन्छ, त्यो भावनाका कुरा पनि हुँदैनन्, ट्रस्ट बिल्डअपका कुरा पनि हुँदैनन्। अरू चाहिँ तपाईँको अरू डक्टरमा त गयो ना छाम्यो के आयो हेऱ्यो टक टक गऱ्यो, टाइम पनि बिताउनु पर्दैन।
ब्लडको रिपोर्ट के आयो हेऱ्यो होइन, त्यो अनुसार औषधि।
त्यो भएर अरूमा सजिलो होला। तर काउन्सिलिङमा चाहिँ के हो भन्दा विश्वभरि नै कि सबै सबै काउन्सिलरसँग सन्तुष्ट हुँदैनन्, होइन? त्यो सत्य हो, ध्रुव सत्य हो। तर त्यो सबैमा लागु हुन्छ भन्ने पनि छैन। अब मेरो केसमा चाहिँ त्यही 70-80% चाहिँ मबाट सन्तुष्ट हुनुहुन्छ, 100मा 100 होइन। अनि फेरि एउटा के पनि हो भन्दाखेरि एउटै सेसनले मान्छे सन्तुष्ट हुन्छ होइन कि, एउटा सेसनमा आयो त्यसले नै उसको क्वालिटी, उसको अनुभव होइन, सबै कुराहरू थाहा हुन्छ भन्ने छैन। सुरुमा त हिस्ट्री, उहाँ आउनुभयो, उहाँले रोरै सबै चाहिँ तपाईँको 1.5 घन्टा बिताउनु भयो, मेरो त भूमिकै भएन कि होइन। नसोधिकन म बाल्यकालकोदेखि सुरु गर्छु है भन्नुभयो, ल ल भने मैले, नगर्नुहोस् भन्ने भएन, तपाईँलाई सजिलो हुन्छ म बाल्यकालदेखि भन्छु, 1.5 घन्टा त रोरै बिताउनु भयो भनेर मैले सुन्नेदेखि बाहेक भएन होइन।
धेरैको समस्या चाहिँ त्यही रहेछ क्या है।
त्यही भएर
धेरैको चाहिँ जस्तो बाल्यकालमा होइन सेक्सुअल असल्टमा पर्ने होइन, मोलेस्टेसनमा पर्ने, हेरेसमेन्टमा पर्ने, अथवा फियर होइन, फियरमा पर्ने, अथवा आफन्तहरूको लस, ट्रमा आदि इत्यादि कुराहरूले नै पछि गएर चाहिँ ट्रिगर धेरै गर्दो रहेछ है।
एकदमै ट्रिगर गरिरहेको हुन्छ हो, एकदमै हो एकदमै।
धेरैको केस चाहिँ त्यही नै मिल्छ र।
किनभने हाम्रो चाहिँ अब यसले के पनि देखाउँछ भन्दा हाम्रो बच्चाहरू हुर्काउने तरिका, इन्भाइरोमेन्ट, शिक्षा दीक्षा के रहेछ त, प्यारेन्टिङ स्किल, यी सबै के रहेछ मा कमी रहेछ भन्ने कुरा देखाउँछ त्यो कुराले।
रक्सी खाएर आएर बुवाले आमालाई कुट्ने त्यस होइन, अथवा रक्सी खाएर आएर ठुल्ठुलो स्वरले कराउने, त्यस्तो कुराहरूले पनि चाइल्ड साइकोलोजीमा धेरै असर गरिरहेको हुँदो रहेछ क्या है।
हो एकदमै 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 उसको पर्सनालिटीमै असर प्रभाव पारिरहेको हुन्छ होइन, उसको चाहिँ सेल्फ इस्टिममा असर गरिरहेको हुन्छ होइन।
पर्सनालिटीमा प्रभाव पारेको हुन्छ।
त्यही भएर चाहिँ तपाईँको 4 वर्षसम्म त एकदमै उसको मानसिक विकास तीव्र भइरहेको हुन्छ। त्यो एउटा जग हो होइन, त्यो इमोसन। तपाईँले एउटा कथा सुन्नुभएको छ नि?
त्यहाँ होइन एकजना साइकोलोजिस्ट के के हुनुहुँदो रहेछ होइन, उहाँको आजकल भिडियोहरू खुब भाइरल भइरहेको छ कि मैले तपाईँलाई पठाएँ कि पठाएन।
छैन होला,
एकजना महिला हुनुहुँदो रहेछ म्याडम होइन, उहाँले चाहिँ कस्तो मजाले काउन्सिलिङ गरे क्या, त्यो केटाकेटीहरूलाई ऊ त्यहाँ के भन्छ डर देखाउने, त्रास देखाउने, कुट्ने होइन, जिस्क्याउने यस्तो कामहरू नगर्नुहोस् भनेर उहाँले कस्तो मजाले एक्सप्लेन गर्नुभएको छ कि मलाई चित्त बुझ्यो।
हो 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 हो। तपाईँले कथा नै सुन्नुभएको छ नि, कसरी चाहिँ तपाईँको मान्छेको सोच, विचार, हिम्मत होइन, कन्फिडेन्सलाई चाहिँ के कुराले चाहिँ असर गर्दो रहेछ भन्ने एउटा कथा तपाईँले सुन्नुभएको थियो होला। दुईजना केटाहरू ठ्याक्कै हामीले पढेको जस्तो लाग्छ, तपाईँले के गर्नुभयो, दुईजना ठ्याक्कै एउटै, रूप पनि एउटै, रङ पनि एउटै, बोलीचाली सबै एउटै होइन, कथा नै हो हुन त। अब यसले चाहिँ थोरै साइकोलोजी बोकेको हुन्छ, प्यारेन्टिङ अन्तर्गत नै पर्ने भयो। अनि दुइटैले म चाहिँ एउटा चाहिँ गोठाले रहेछ, एउटा गरिब परिवारको सन्तान रहेछ, एउटा चाहिँ राजाको छोरा रहेछ, राजकुमार रहेछ। दुइटैले म राजा, म चाहिँ राजकुमार हुँ भनेर दाबी गरे। हेर्दाखेरि केही फरक छैन, काटेकुटी एउटै। अब कसरी छुट्याउने त? दुइटै राजकुमार म भन्छन्, तर रियालिटीमा चाहिँ एउटा राजकुमार हो, एउटा चाहिँ होइन, एउटा चाहिँ गरिब परिवारको छोरा हो। छुट्याउन गाह्रो भयो। त्यस पछाडि अब केही न केही त तरिका लगाउनु पर्यो, यही साइकोलोजीको तरिका लगाइयो कि उनीहरूलाई के भनियो भन्दाखेरि, ल तिमीहरू फलानु ठाउँमा पुगेर आउनुपर्छ, त्यहाँ जाने दुईवटा बाटा छन्, एउटा लामो छ सुरक्षित छ, एउटा छोटो छ बाघ भालुको जोखिम छ, जुन बाटो गए पनि हुन्छ भनेर के गरियो भनियो। त्यो भन्दाखेरि अब जो राजाको छोरो थियो उसलाई त डर सर केही पनि थिएन होइन, डरमा हुर्काएको थिएन, उसले छोटो बाटो रोज्यो। जो चाहिँ तपाईँको गरिब परिवारमा हुर्किएको थियो उसलाई त डर, बाघ भालु होइन त्यसरी हुर्काइएको थियो, उसले चाहिँ के रोज्यो, छोटो बाटो जानु त मरिहाल्छ, के को राजा भोलि लामै बाटो जान्छु भनेर के गर्यो, लामो बाटो गयो।
लामो बाटो।
फर्केर आउँदा चाहिँ त्यो राजाको छोरो अगाडि नै आइपुग्यो, अर्को चाहिँ त 1 घन्टा पछाडि आयो। सोध्यो, तैँले किन यो छोटो बाटो रोजिस्, तैँले किन यो बाटो रोजिस् भन्दाखेरि उसले त्यही भन्यो होइन। अब यसरी पनि के हुँदो रहेछ त भन्दा हुर्काइ बढाइले पनि मान्छेको निर्णय लिने क्षमता, सोच्ने क्षमता होइन, उसको आत्मविश्वास, धेरै कुरालाई चाहिँ गाइड गरिरहेको हुँदो रहेछ।
फेरि त्यो अहिले आइरहेछ नि त हाम्रो के अरे वेदिका केसी के भन्ने, त्यो चिप्ल्याउने अङ्कल भन्नेले नि हाम्रो चाहिँ जब खाइदिने भयो यार। सबै काम सबै के भन्छ भाइरल भएकाहरूलाई उनीहरूले लगेपछि त हामी चाहिँ के गर्ने?
लगे तपाईँको आउँदैन होइन, तपाईँले ट्राई नगरेर पनि होला।
होइन होइन, अब सबै उनीहरूले लान थाले त अनि नेता पनि उनीहरूले, केटा पनि उनीहरूले, होइन केटी पनि उनीहरूले, जो जो भाइरल भएको छन् सबै दौडाएर उनीहरूले लान थालेपछि अनि हामी चाहिँ के गर्ने त?
उनी पनि होइन होइन, उनले मात्रै होइन, होइन अरूकोमा पनि गएको देखाएको छु म उनीहरू।
राजेन्द्र दाइले पनि लानुभएछ, सबैले हाम्रो प्रोफेसन चाहिँ खाइदिने भयो क्या। म त अब लगभग लगभग रिटायर्डै हुनेवाला जस्तो छु होइन, तर हाम्रो प्रोफेसन खाइदिने भयो। कुरा के भने जस्तो जो चाइल्डहुडदेखि तपाईँको अलिक धार्मिक कुरामा, अन्धविश्वासमा, भूत प्रेतमा, बोक्सीहरूमा विश्वास गर्ने फ्यामिलीमा हुर्केको हुन्छ नि, त्यो मान्छे पछि गएर कालान्तरमा ऊ त्यसमै पर्दो रहेछ क्या।
अब एकदमै एन्जाइटी अनि तपाईँको होपलेस, डिप्रेसन होइन, धेरै कुरा।
हो त। अब मेरो बहिनीहरू नि अब अहिले अन्डा समेत खाने त्यस्तो मान्छे, अन्डा खाने के भन्छ मासु खाने मान्छे होइन, अब त्यो बिस्तारै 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 ऊ भइसके पछाडि त अहिले अन्डा पनि त खाने हो र छुँदा पनि नछुने, छोयो भने पनि उसलाई गाह्रो हुन्छ अरे, एकैछिन देउता आइहाल्छ अरे, अब भनेको कन्भर्सन भइहाल्छ।
ए गाह्रो हुन्छ होला। फियर भयो कि सानैदेखिको।
सानो बिचमा खाने फेरि।
अब त्यो कुराले कहिले कसरी असर गर्छ भन्ने कुरा चाहिँ भन्न सकिँदैन। तुरुन्तै पनि असर गर्न सक्छ, पछि कालान्तरमा पनि त्यसले प्रभाव पार्न सक्छ होइन। अरू कुरा बाहिरी ट्रिगरहरूले पनि के गरेको हुनसक्छ, उसको भित्री आन्तरिक ट्रिगरसँग मेल खाएर होइन चस्काइदिएको हुन्छ, घाउ बजाइदिएको पनि हुनसक्छ, धेरै कुराहरू हुन्छ।
अनि त्यो एउटा केटोले त के हो त्यो गोप्य अङ्ग देखायो अरे नि त।
त्यो पनि बाल्यकालकै कुरासँग जोडिन्छ होइन। अब यो अङ्ग देखाइदियो अरे सरकारी जागिरे मान्छे होइन, के विभागको के मन्त्रालयको शिक्षा अधिकृत अरे भन्ने कुरा सुन्यौँ हामीले होइन समाचारमा। अब अपराध त गर्यो भन्ने नै हो, किनभने कानुनले वर्जित छ त्यो कुरा
अनि त्यो फेरि त्यो अनि गोप्य अङ्ग देखाएको त भिडियो आएन नि त फेरि।
होइन। त्यो अब खिच्नु भएन होला। अब त्यो महिलाले जसले अपलोड गर्नुभयो अब त्यो टाइम लाग्यो होला नि त, सकाउनु बेला के गरिहाल, त्यो तुरुन्तै खिच्ने बेला स्ट्यान्ड बाई पनि हुँदैन क्यामेरा होइन, मोबाइल स्ट्यान्ड बाई पनि हुन्छ हुँदैन। अनि अब त्यो अलिअलि थोरै चाहिँ छ क्या, यसो यसो कट्टु गर्दै गरेको, प्यान तान्दै गरेको चाहिँ छ थोरै केही सेकेन्ड, त्यस पछाडि भागेको छ क्या। अब उसले त्यो गर्यो भन्ने कुरा पनि स्वीकार गरेको छ। अब कानुनबाट वञ्चित होइन एउटा महिलालाई बाटोमा गर्ने यो त एउटा अपराध त अपराधै भइगयो। तर यो अपराध अब उसलाई अपराधीको रूपमा मात्रै हेरेकै मान्छेले, अपराध त हो नै एक नम्बरमा त, तर उसले किन यो अपराध गर्यो त भन्ने कुरा चाहिँ विश्लेषण गर्नु एकदमै जरुरी छ। यो पनि एउटा रोग हो, यो यसलाई साइकोसेक्सुअल डिसअर्डर भन्छ होइन, यौनिक
एउटा कुरा त त्यहाँ त हो, तपाईँको व्याख्या विश्लेषण अझै कन्टिन्यू गर्नु होला। सेक्सुअल के अरे साइकोसेक्सुअल डिसअर्डर भएको भए उसले योभन्दा अगाडि पनि त हरकतहरू गरे हुन्छ नि,
डिसअर्डर गरेको थियो होला, अब यो पक्कै पनि गरे हुनसक्छ,
पक्कै पनि गरे हुन्छ होइन। 55 वर्षको उमेरको रहेछन् होइन, योभन्दा अगाडि पनि यस्ता हरकत।
पक्कै पनि गरेको थियो, तर अब बाहिर आएन होइन। अब यस्तो कुरालाई बाहिर ल्याउने हिम्मत पनि सबैले गर्दैनन्, आँट पनि गर्दैनन् होइन। अब उनी आँटी थिइन् होला, उनको कामको प्रशंसा पनि गरे, धेरैले गरिराखेका छन् होइन। त्यही भएर यो पहिलोचोटि मात्रै होइन होला, पहिलोचोटि मात्रै यसले गर्यो कि रक्सी खाएर हिँडेको हुनु पर्यो सन्तुलन नै गुमाउनको लागि होइन। अब त्यो पनि होइन होला, हेर्दाखेरि त्यस्तो थिएन।
अर्ली मर्निङमा छ फेरि त्यो पनि होइन, बिहानको भने नि त समय।
हो त्यो बिहान हो कि के हो, दिउँसो बेलुका के हो। त्यही भएर यो चाहिँ के हुनसक्छ भन्दा सम्भावनाको कुरा, अब अनुसन्धान त पक्कै होला। यसलाई चाहिँ साइकोसेक्सुअल डिसअर्डर भन्छन्, अब यौन विकृति हो यो होइन। अब यो चाहिँ चाइल्डहुडका कुराले पनि हुनसक्छ, बच्चामा यौन दुर्व्यवहारमा परेकोले पनि हुनसक्छ, हेरिडिटी पनि हुनसक्छ, गलत सिकाइ पनि हुनसक्छ, कहिलेकाहीँ गलत सिकाइको प्रभाव पनि हुनसक्छ। धेरै कुराले चाहिँ यसको यो समस्या निम्त्याउन सक्छ। अब यो यसको पनि धेरै किसिमका प्रकारहरू हुन्छन् के, जस्तै सार्वजनिक ठाउँमा आफ्नो यौन अङ्ग देखाएर आनन्द लिनु पनि के हो त, प्रदर्शनी भन्छन् के। यसको टेक्निकल टर्म त छ नै होइन, तर सार्वजनिक ठाउँमा आफ्नो यौन अङ्गहरू प्रदर्शनी गरेर यौन आनन्द लिने पनि एउटा यौन विकृति हो होइन। अर्को सार्वजनिक बसहरूमा, ठाउँहरूमा होइन आफ्नो यौन अङ्ग घर्षण गरेर पनि के गर्ने हुन्छन्, आनन्द लिने हुन्छन्, त्यो पनि के हो, यौन विकृति हो, समस्या हो, रोग हो। अर्को आफ्नो यौन चाहना पुरा गर्नको लागि आफूभन्दा एकदमै साना बालबालिकालाई प्रयोग गर्ने, त्यो पनि के हो, यौन विकृति हो। जनावरसँग सम्बन्ध राख्नु पनि के हो, यौन विकृति हो। हाम्रो गाउँघरतिर पनि कहिलेकाहीँ समाचारहरू आउँछ होइन, भैँसी काण्ड, बाख्रा काण्ड, गाई काण्ड के के भनेर युट्युबमा हालिराखेका हुन्छन् होइन, त्यो पनि भयो। कहिलेकाहीँ चाहिँ तपाईँको महिलाहरूको भित्री वस्त्रहरू हराए भन्ने समाचार सुनिन्छ, विदेशहरूमा त खाँदै खाँदै भेटियो अरे एउटा होइन। अब त्यो वस्त्र लगेर त्यसलाई सुँघ्ने, घर्षण गर्ने, त्यहाँबाट यौन आनन्द लिने पनि के हो? विकृति नै हो। कतिले चाहिँ अरूले यौन सम्बन्ध राखेको हेरेर आनन्द लिन्छन्, त्यो पनि के हो? विकृति नै हो होइन। कतिले यौन आनन्द लिनको लागि अरूलाई चाहिँ एकदमै फिजिकल्ली के गर्ने, टर्चर दिने, टोक्ने होइन, नङ्ग्रा गाड्ने, त्यसरी यौन सम्बन्ध राख्ने पनि हुन्छ, त्यो पनि विकृति नै हो। आफूलाई नै पीडा दिएर, यौनको मामलामा आफूलाई नै पीडा दिएर पार्टनरबाट आनन्द लिने पनि हुन्छ। यस्ता धेरै किसिमका चाहिँ के हुन्छन्, विचलनहरू आउँछन्। र मान्छेको चाहिँ के हो भन्दा स्वभावैले चाहिँ यौनमा रुचि फरक फरक हुन्छ मान्छेको होइन। तर त्यो रुचि कतिसम्मको छ त, त्यसले अरूलाई, आफ्नो पार्टनरलाई असर गर्यो भने, कानुन उल्लङ्घन गर्यो भने होइन, अरूलाई दुःख दियो, अरूलाई चोट पुर्यायो भने चाहिँ त्यो समस्या भयो। तर कसैले अलिकति बढी नुन चर्को खान्छ अथवा अलिकति बढी चिनी बढी खान्छ, कसैले अलिकति नुनिलो खान्छ, त्यति मात्रै चाहिँ समस्या होइन होइन। तर अर्को मान्छेलाई, समाजलाई, पार्टनरलाई, कानुनलाई होइन, धर्म संस्कृतिलाई, परम्परालाई, समाजलाई चोट पुग्ने गरी यस्ता व्यवहार गर्छन् भने चाहिँ त्यसलाई हामी के भन्छौँ? यौन विचलन होइन, साइकोसेक्सुअल डिसअर्डर भनेर भन्ने गर्छौँ।
होइन, त्यो होला, त्यो एउटा सम्भावना पनि हामीले नकार्न चाहिँ मिल्दैन होइन। अब सामाजिक सञ्जालमा अर्को कोणबाट पनि बहस भइरहेछ कि कतै उनी पिसाब फेर्दै थिए होइन, आशिका तामाङ जस्तै चाहिँ ए भाइ कहाँ पिसाब फेरेको भन्दै हो होइन, भिडियो बनाउनु थालिन्, त्यस पछाडि उनले चाहिँ के भन्छ यहीँ फेर्या भनेर देखाए होइन, अथवा यस्तो पनि हुनसक्छ भन्छन् होइन। किनभने अब तपाईँले भने जस्तो यदि उहाँमा साइकोसेक्सुअल डिसअर्डर हो भने ती मान्छेहरूको रिपिटेड हिस्ट्री हुन्छ कि केही न केही रिपिटेड हिस्ट्री हुन्छ, परिवारमा पनि उसले त्यस्ता क्रियाकलापहरू गरेको हुन्छ, परिवारले यो कुरा अझ बेटर खोल्न सक्छ मेरो विचारमा है, यो पर्सनल विचार हो होइन।
हुन्छ, पक्कै हुन्छ, गरेको हुनसक्छ, खोल्न सक्छ, अथवा उसका चिन्जानका मान्छेहरूले अझ राम्रोसँग भन्न सक्लान्।
तर एउटा सरकारी जागिर खाएको मान्छे 55 वर्षको फेरि होइन, हामीभन्दा पनि अझै 10 वर्ष 15 वर्ष सिनियर मान्छे होइन, ऊ अलिक पाएको पनि भइसक्यो, परिपक्व पनि भइसकेको मान्छेले बाटोमै खुल्ला रूपमा यदि उसको त्यस्तो हिस्ट्री छैन भने खुल्ला रूपमा त्यसरी देखायो होला भन्ने कुरा चाहिँ अलिक कता कता अपत्यारिलो सुन्छु क्या म चाहिँ।
55। हो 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 हो, एकदमै एकदमै। मैले तपाईँले भनेको जस्तै भन्न के खोजेको भन्दा ऊ त पढे लेखेको मान्छे, बुझ्ने मान्छे, ज्ञानी मान्छे, सरकारी जागिरे मान्छे, उमेरले पनि परिपक्व मान्छे, त्यस्ता मान्छेले
फेरि फर्स्ट टाइम देखेको भेटेको हो कि अब उहाँहरू चिनजान थियो कि थिएन त? किन फर्स्ट टाइम देखेको मान्छेलाई कसैले त्यो सरकार त्यो उसको त्यो पोजिसन, त्यो केटाको अहिलेको पोजिसन, उमेर, उनको सबै कुरा हेरेर त्यो आँट साहस गर्न सक्छ नि त?
चिन्ता नै पक्कै सधैँ मान्छेले सक्दैन यदि उसमा विचलन छैन भने पक्कै हुन्छ होइन।
सक्दैन। अनि यदि सधैँ मान्छे ऊ होइन भने उसको हिस्ट्री त हुन्छ नि त। त्यो दुईवटा कुरा चाहिँ हामीले म्याच गर्नुपर्ने हुन्छ कि
दुईवटा हो एकदमै। तपाईँले भनेको यदि त्यो लेभलको मान्छेले यो त गर्नै सक्दैन सन्तुलित मनस्थितिले होइन,
उसको कोवर्कर होइन, उसको कोवर्करहरूलाई सोध्यो भने पनि उसको हिस्ट्रीको बारेमा थाहा हुन्छ, उसका बिहेभियरको बारेमा थाहा हुन्छ, उसको परिवारलाई सोध्यो भने पनि त्यो हिस्ट्री र बिहेभियरको बारेमा थाहा हुन्छ क्या।
थाहा हुन सक्छ, थाहा हुन्छ।
यदि त्यो दुईवटा म्याच गरेन भने र फर्स्ट टाइम उसले त्यस्तो बिहेभियर गरेको हो भन्यो भने चाहिँ त्यो चाहिँ मलाई अपत्यारिलो लागिरहेको छ क्या।
तर उसले बयानमा पनि त भन्ला नि त, तपाईँले भने चाहिँ म पिसाब फेर्दै थिएँ, मैले थाहा पाइनँ, अँध्यारो अँध्यारो थियो, उताबाट कोही आइरहेछन्, त्यो भएर भएको भन्ने पनि हो कि, अथवा पिसाब फेरेको र देखाएको भन्ने कुरा पनि थाहा पनि हुन्छ क्या, थाहा हुन्छ होइन।
भइहाल्छ नि, थाहा हुन्छ।
पिसाब फेरेको हो र साँच्चै नै नियोजित तरिकाले देखाएको भन्ने कुरा पनि थाहा हुन्छ होइन।
होइन, अब यहाँ त सेफै नहुने भयो नि, भोलि तपाईँको भिडियो ल्याएर तपाईँको पछि पछि एकजना मान्छे एकान्तमा आएर ए यसले मलाई देखाइदियो भन्यो भने त तपाईँ केही चाहिएन नि त प्रमाण त
पिसाब चाहिएन चाहिएन चाहिएन, प्रमाण चाहिएन।
होइन, प्रमाण त केही चाहिएन होइन, त्यो पनि हुनसक्छ। अब अहिले जस्तो म 40-42 कटेँ होइन, ममा समस्या के हुन्छ भने मैले अब कहिलेकाहीँ एक्सर्साइज गएको हुन्छु, एक्सर्साइज गर्दाखेरि 2 लिटर 3 लिटर पानी खाइन्छ, कहिलेकाहीँ तपाईँ कन्ट्रोलै हुँदैन कि, त्यही भएर म त्यति लङ डिस्टेन्स ट्राभलै गर्न सक्दिनँ कि। त्यो किडनीमा समस्या हुँदै गइसके पछाडि त्यो एक्सक्रिसन के भन्छ एकदम फ्रिक्वेन्ट युरिनेसन हुँदो रहेछ क्या, अनि कोही मान्छेले त सक्दै सक्दैन कन्ट्रोल गर्न,
कन्ट्रोल गर्नै सक्दैन होइन। अब त्यस्तो अवस्थामा बाटैमा गऱ्यो भने त होइन, अब काठमाडौँको त्यही हो, शौचालयहरू छैनन्,
ए भाइ कहाँ पिसाब फेरे कहाँ पिसाब फेरे भन्दै आइहाल्छन् फेरि होइन।
आइहाल्छन् होइन। तर अब उहाँले स्वीकार गर्नुभएको कारणले म पिसाब फेर्दै थिएँ त भन्नु भएन त्यतिखेर पनि होइन।
त्यही भएर अब होइन, कहिलेकाहीँ परिबन्धमा पर्दाखेरि उनले बोल्न पाएको छ त, उनले बोल्न पाएको छ त, त्यही त अलिक यसको चाहिँ फेयर म फेरि के भन्छ त्यो के भन्छ एन्टी फेमिनिस्ट त होइन होइन, महिलाहरूको अधिकारको लागि बोल्दै आएको पनि हो होइन, महिलाहरूको अधिकार सुनिश्चित हुनुपर्छ पनि भनेको।
त्यो पनि हो। यसले देखाए हुनु पर्यो। होइन होइन।
तर त्यसो भन्दै गर्दाखेरि पुरुषहरूमाथि पनि तपाईँको अन्याय चाहिँ हुनु हुँदैन कि कसैसँग त्यो के भन्छ छ भन्दैमा बाटो बाटो पनि त्यसरी देखाउँदै हिँड्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन होइन।
अनि अर्को कानुनले एउटा मात्रै कोणले यस्तो देखाउँदैन, सधैँ मान्छेले देखाउँदैन,
कि त उसले देखाएको छ भने उसको हिस्ट्री हुनुपर्छ कि होइन, उसमा त्यो समस्या हुनु, तपाईँले भने जस्तै उसमा त्यो समस्या छ, उसमा हिस्ट्री हुनुपर्छ होइन, र उसको ट्रिटमेन्ट गरेनन्, परिवारले लुकाए, कोवर्करले लुकाए होइन, उसलाई त जेलै हुनुपर्छ।
हुनु पर्यो।
यदि फर्स्ट टाइम उसले अल अफ अ सडन त्यस्तो गर्यो भन्नुहुन्छ भने त्यो मती बिग्रेको यो बिग्रेको भनेर म त मान्दिनँ कि।
अथवा अरू मानसिक समस्या पो हो कि होइन, त्यो त हेर्नुपर्छ, थाहा हुन्छ। अनि अर्को कुरा के पनि हुन्छ भन्दा कानुनले विभिन्न एङ्गलबाट अनुसन्धान गर्छ क्या। त्यो महिलाले उसलाई आरोप होइन, प्रहरीले कानुन भनेकै त्यही हो, बुझेँ हो।
कानुनले कसरी अनुसन्धान गर्छ? प्रहरीले गर्ने अनुसन्धान, अदालत त प्रहरीले लगेर जे देखाइदियो त्यसकै आधारमा हुने रहेछ फ्याट्ट फ्याट्ट।
अनि त्यो पनि हो, तर त्यहाँ बयान पनि दिन पाइयो, आफ्ना कुराहरू पनि राख्न पाइयो। के हुन्छ भन्दाखेरि त्यो महिलाले नचिनेको मान्छेलाई किन आरोप लगायो त भन्ने पनि आउँछ नि त। त्यसो भने प्रमाणहरू खोज्छ चिनजानको। के हुन्छ बयानमा भन्दा फलानु मान्छेलाई त चिन्छिस्, त्यो बयानमा कागजमै त्यही हुन्छ कि पहिलेदेखि नै चिन्थिस्, चिन्दिनँ थिएँ, रिसिभी केही छ छैन अथवा छ, रिसिभी छ भने यो रिसिभीले गर्दा हो भन्ने हुन्छ के, पहिलेदेखि नै चिन्दै थियो भने नियोजित हो भन्ने हुन्छ। अब त्यो मान्छेलाई कहिले पनि देखाएको थिएन होइन, रिसिभी पनि छैन भने त्यो महिलाले किन आरोप लगाइ भन्ने पनि हुन्छ कि।
फेरि कहिले देखेको छैन, कहिले देखेको नभेटेको मान्छेलाई चाहिँ तपाईँको त्यो गर्ने आँट साहस होइन, कहिले फेरि त्यस्तो नगरेको मान्छेमा त्यो आउँदैन। फेरि अर्को ती महिला पनि त फेरि अलिक बढी एटेन्सन सिकिङ टाइपकै भन्ने पनि आइरहेछ होइन। अब त्यो सामाजिक सञ्जालमा लेखाएको छन्, के हो म त जान्दिनँ, म टिकटक पनि हेर्दिनँ होइन, अब मान्छेले बोले हिसाबले
त्यस्तो पऱ्यो। ए अनि अर्को कुरा के भन्दा पनि यौन भन्ने कुरा पनि मान्छेले जहाँसुकै बाटोमा काहीँ पनि गर्दै हिँड्ने कुरा पनि होइन कि। त्यस्तै स्वभाव भएको मान्छेले पनि जहाँसुकै जुनसुकै परिस्थितिमा
होइन। त्यो त लाटोले त्यो के भन्छ तपाईँले याद होला, त्यहाँनिर हाम्रो त्यो भण्डारखालमा एकजना दाइ बस्नुहुन्छ नि, उहाँ मान्छे के भन्छ मानसिक अवस्था बिग्रेको होइन, उहाँ त्यहीँ सुत्नुहुन्छ प्रायः, त्यहीँ फोहोर टिप्दै हिँड्नुहुन्छ, जसले दिन्छ त्यही खानुहुन्छ, तर उहाँले पनि चेलीलाई रेस्पेक्ट चाहिँ गर्नुहुन्छ क्या।
गर्नुहुन्छ,
त्यसरी के भन्छ बाटो बाटो पनि खोलेर के भन्छ देखाउँदै हिँड्नुहुन्न क्या।
देखाउँदैन।
कसम म त्यो मान्छेलाई यति रेस्पेक्ट लाग्छ कि होइन, त्यो हाम्रो चिया पसलनी बहिनी थियो नि, अञ्जली बहिनी, त्यो बहिनीलाई छोरीका छोरी भनेको देख्दाखेरि म छक्क परेको छु कि।
बुझेँ, हो। हो, एकदमै, हो,
माया गर्ने होइन तर छोरी भनेर माया गर्ने क्या, तपाईँले देख्नु भएको छ नि होइन।
एकदमै एकदमै।
त्यो त्यस्तो त्यो अब कोही कोही दिमागी हालतै बिग्रिएको मान्छे चाहिँ तपाईँको लुगा नलाइकन हिँडेको देखाएको छु।
हो। अब यो रोग अनुसारको व्यक्ति अनुसारले देखाउने लक्षणहरू पनि फरक फरक हुन्छन्। उसले देखायो भन्दा उसले पनि देखाउँछ भन्ने चाहिँ होइन, फरक फरक हुन्छन् होइन।
त्यही त सधैँ होइन, तपाईँको मानसिक स्वास्थ्य बिग्रेका मान्छेले त कतिपयले त्यो गर्दो रहेछन् होइन, अलिक बढी नै त्यो खालको समस्या भयो भने गर्दो रहेछन् भने साधारण होइन तपाईँको स्वस्थ मानिसले चाहिँ त्यो गर्न सक्दैन भन्ने।
हो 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 तर एउटा हाम्रो अहिले त हाइपोथेसिस मात्रै हो होइन, अनुमान मात्रै हो। अब यस्तो पनि हुन चाहिँ सक्छ है भन्ने कुरा हो, एउटा विचलन पनि हुन्छ देखाउने पनि।
त्यही त।
अनि कहिले कहिले काहीँ चाहिँ तपाईँको सार्वजनिक बसहरूमा घर्षण गरेको टाँसिएर बसेका पनि देखिन्छ, त्यो पनि एउटा विकृति हुनसक्छ होइन। तर अब यौनमा पनि मान्छेले चाहिँ के हो भन्दा जहाँसुकै यौन त्यो चाहना डिजायर पनि हुँदैन होला होइन, परिस्थिति हुनसक्छ। उसको त त्यो एउटा माध्यम भयो यौन आनन्द लिने, तर जहाँ पनि म यो त्यही तरिका अपनाउँछु भनेर त उसले पनि त्यो नसोचेको पनि हुनसक्छ। अथवा तपाईँले भने जस्तै परिबन्धमा परेको थियो कि, पिसाब फेरेको थियो कि, जाँड रक्सी पो खाएको थियो कि, अथवा के भ्रममा पो थियो कि, समस्या थियो कि होइन, अब के थियो उहाँले त अब उहाँ त बुझ्ने मान्छे हो नि त, होला होस् भन्ने मात्रै हो
किडनी बिग्रिएको थियो कि होइन, किडनी मेरो जस्तो किडनीमा समस्या थियो कि, प्रपर इन्भेस्टिगेसन होस् भन्ने कुरा हो। हामीले के भन्छ हामीले इन्भेस्टिगेसनलाई असर परोस् भन्ने होइन कि इन्भेस्टिगेसन प्रपर होस् होइन,
भन्ने चाहिँ होइन। तर अब अनुसन्धान गर्दा यदि रोगकै कारणले गर्दा हो भने पनि के गर्नु पर्यो, उपचारमा ध्यान दिनु पर्यो।
ध्यान दिनु पऱ्यो।
किनभने
परिवारहरूले फेरि यस यदि कसैमा यस्तो विचलन छ भने परिवारले लुकाउने होइन क्या, लुकायो भने यो समस्या फेरि पछि अब जस्तो अहिले ती मान्छेको हेर्नुहोस् न सामाजिक प्रतिष्ठा गयो, उस्तै पऱ्यो भने जागिर जान सक्छ, जागिर जाला होइन, दोषी करार भयो भने होइन, उसको परिवारलाई के भन्छ ल हेर कस्ताको सन्तान भन्छन् होइन, त्यो सामाजिक अपहेलना होइन, सामाजिक तिरस्कार बहिष्कारमा पर्ने जोखिम भयो।
हो जागिरै जाला, जागिरै जाला, यो त जघन्य अपराधै हो भन्ने भयो, अपहेलना भयो, तिरस्कार,
त्यसकारण पहिल्यैदेखि त्यस्तो समस्या कसैले देख्छ भने परिवारले लुकाउने होइन कि उपचार खोज्नुपर्छ कि
एकदमै उपचार खोज्नु पर्यो, पक्कै पनि उपचार खोज्नु पर्यो।
होइन। हामीका चाहिँ के छ भने जे पनि गुपचुप गर्ने भन्छ नि।
अब यौन यस्ता यौनसँग सम्बन्धित अपराधलाई त मान्छेले के गर्छन्, अब कसैको त के हुन्छ मल्टिपार्टनर रोज्ने, सेक्स एडिक्सन भन्ने हुन्छ कि, सेक्स एडिक्सन पनि हुन्छ होइन, यसले पनि घर परिवारलाई असर गरिरहेको हुन्छ। के बुझ्नु पर्यो भन्दा डिसअर्डर भनेको चाहिँ उसले चाहेर गरेको होइन भन्नु पर्यो कि होइन, उसले चाहेर गर्छु भनेको होइन। कानुनले त अपराधै भने पनि उस चाहिँ केही परिबन्धमै भनौँ न होइन, त्यो डिसअर्डरले के गर्यो, उसलाई परिबन्धमा पार्यो।
पार्यो।
त्यसरी बुझ्दा सजिलो होला होइन। कानुनको आँखा सँगसँगै मानसिक स्वास्थ्यको आँखाले पनि हेर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो।
हेर्नुपर्छ। त्यही त, त्यो होस हवासमा होइन, आवेगमा त्यस्तो गर्छन् होइन कोही कोही मान्छेले।
हो
अब त्यो आवेग पनि स्वस्थ दिमागले हो कि अस्वस्थ दिमागले आवेगमा हो, त्यो कुराहरू पनि निर्कल हुनुपर्छ होला भन्ने कुरा होइन।
हो हो हो, निक्लो हुनु पर्यो पक्कै पनि।
ल अस्ति हामीले कुरा गरेका थियौँ हर्क साम्पाङको रिप प्रकरणबारे होइन, प्रवासलाई रिप लेखा प्रकरणबारे धेरैले गाली गर्छन् होला भन्न ठानेको,
हो, अब धेरैले तपाईँलाई धेरैले सही सुझाव हो, राम्रो गर्नुभयो भन्नुभएको छ, हटाएछन्।
पछि हटाएछन् नि, पछि त्यो हटाएछन् नि त, पोस्ट हटाएछन् नि होइन।
हजुर हजुर,
धेरैजनाले चाहिँ त्यो राम्रो सुझाव हो भनेर गरेछन्।
एकदमै एकदमै हो।
म त गाली गर्छन् कि भन्न ठानेको, गाली चाहिँ पाइएन।
होइन, बुझ्ने छन्, बुझ्ने छन् मान्छेहरू। के बुझ्नु पर्यो भन्दाखेरि आफ्नो मान्छे मानवीय स्वभाव हो, मनपर्ने मान्छेलाई त हामी के गर्छौँ, समर्थन नै गर्छौँ। तर हामी एउटा इन्डिभिजुअल प्राणी पनि हौँ, एउटा सचेत नेपाली पनि हौँ भन्ने कुरा पनि बिर्सिनु भएन के। कसैलाई समर्थन गर्नुभन्दा अगाडि होइन, म चाहिँ एउटा जिम्मेवार नेपाली नागरिक हुँ, ममा पनि विवेक छ होइन, मेरो पनि एउटा मान प्रतिष्ठा छ, मैले आफ्नो विवेकलाई गुमाउनु हुँदैन, मैले आफ्नो सन्तुलनलाई गुमाउनु हुँदैन। समर्थन त ठिक छ, तर त्यो आफ्नो विवेक, आफ्नो मर्यादा होइन, जिम्मेवार नागरिकको भूमिका पनि मैले निभाउनुपर्छ है भनेर त कसैले सोध्छो भने गलतलाई उसले गलतै भन्छ, सहीलाई सही नै भन्छ। तर त्यसको लागि चाहिँ तिनवटा कन्डिसन मैले भने, एउटा जिम्मेवार नागरिक हुँ भन्नु पर्यो होइन, मेरो पनि विवेक छ भन्नु पर्यो होइन, मैले विवेकपूर्ण निर्णय गर्नुपर्छ भन्नु पर्यो, र अर्को मैले सत्यमा आधारित रहेर निर्णय गर्नुपर्छ, भावनामा बगेर निर्णय गर्नु हुँदैन भन्नु पर्यो। त्यो गरिसकिसकेपछि यहाँ कुनै समस्या हुँदैन होइन। जति नै आफूलाई मनपर्ने मान्छेको पनि उसले के गर्न सक्छ, ए यसले गल्ती गर्यो है भनेर भन्न सक्छ। तर ती अघि हामीले भनेका कन्डिसनहरू उसले एप्लाई गर्दैन के, सिधै भावनामा बग्छ, मेरो मान्छे हो भन्छ, आफ्नो मान्छे भन्छ, मैले समर्थन गरेको मान्छे भन्छ होइन। अनि उसले कालोलाई पनि सेतो देख्छ, सेतोलाई पनि कालो देख्छ।
त्यही त, ठिक छ। अब समर्थनको कुरा गर्दाखेरि हिजो हेर्नुहोस् अर्जेन्टिना हारे भए चाहिँ नेपालमा हङ्गामा हुने रहेछ।
हो।
सामाजिक सञ्जालमा त कोही लडीबुडी गरेका छन्, कोही रोइकराई गरेका छन् होइन, धन्न फेरि पछि जित्यो, झन् झनै हार्न लागेको थियो, 2 गोल खाएको थियो होइन।
ए सुरुमा हार्न आँटेको थियो।
मान्छेहरू रोइकराई गरेर कम त भएको कतिको मुटुको धड्कन बढाएर रहेछ है। बिचरा समर्थकहरूलाई पनि गाह्रो छ। अर्जेन्टिनाले वर्ल्ड कप जित्न भने त टेन्सनै होला जस्तो लाग्छ मलाई त योपालि।
हो, जित्नै पर्छ।
सबै छन् त, अनि कोही टिभी फुटाउँछु भन्छन्, कोही मोबाइल फुटाउँछु भन्छन्, कोही तनाव भयो भन्छन्, राति राति फोन गर्छन्, डिस्टर्ब गर्छन्।
खै अब मैले त आजसम्म एउटा गेम पनि हेरेको थिइनँ। अनि हाम्रो योभन्दा अगाडिको भिडियो हेरेछन् हाम्रो साथीले, गेमै नहेरिकन त विश्लेषण गर्छस् भन्दै थियो होइन। होइन, मैले हेरेको छैन, मलाई थाहा छैन होइन, मैले थाहा पाएको कुरा मात्रै गरे हो भने मैले होइन। ठिक छ। अब त्यो पनि एउटा सन्तुलित मनस्थिति त होइन होइन, त्यो एउटा जोखिम हो भन्नु पऱ्यो कि, एउटा जोखिम हो, दुर्घटना निम्त्याउन सक्छ। बेलैमा यो जोखिमको के गर्नु पऱ्यो, न्यूनीकरण खोज्नु पऱ्यो होइन। त्यही केटी चाहिन्छ भन्ने जस्तै भयो क्या यो गीत थियो होइन, त्यस्तै हो। तर मानवीय स्वभाव हो होइन, जोडिन्छ, भावना जोडिन्छ। अब अहिले जोडिएको होइन, पहिलेदेखि नै जोडिएको पनि हो यो। फेरि यो अर्जेन्टिना होइन के केसँग चाहिँ साइनो भनौँ न, अथवा जुन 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 तपाईँको उसमा पुगेको छ नि फाइनलमा, तिनीहरूसँग चाहिँ के हुन्छ, पहिलेदेखि नै साइनो जोडिएको हुन्छ कि, किनभने जित्ने तिनीहरूले हुन्, अन्तिमसम्म खेल्ने तिनी नै हुन्। अनि त्यो बाँडिँदै बाँडिँदै के हुन्छ भन्दा हिजो चाहिँ तपाईँको के एउटा गयो भने अर्जेन्टिना गयो नि होइन घर, अर्जेन्टिनाका हिजो को गएको, ब्राजिल कि के अस्ति ब्राजिल गयो नि, ब्राजिलका पनि समर्थक थिए नि त होइन।
कहाँ अर्जेन्टिना घर जानु, इजिप्ट हिजो, अस्ति त ब्राजिल। त्यो आमै।
अब तिनीहरू के गरे, अर्कोतिर लागे कि, अर्कोतिर लागे, अब यो भयो नि यो हुन्छ
अब ब्राजिल जर्मनी हारे पछाडि सबैजना अहिले साँडेलाई सपोर्ट गरिरहेका छन्।
हो। त्यस्तै
साँडे भन्दो रहेछन् फेरि हाम्रो त्यो के भन्छ अहिले नयाँ आएको रहेछन् नर्वेको खेलाडी।
ए खेलाडी हेर्दिनँ
तपाईँ त हेर्नुहुन्न गेम होइन, तपाईँलाई त्यति थाहा छैन।
त्यसरी समर्थन जोडिएको छ। तर अलिकति सन्तुलित चाहिँ हुनुहोस् भन्ने कुरा हो मेरो, भावनात्मक रूपमा सन्तुलित हुनुहोस्। जसले जिते पनि राम्रो जित्योस्। बरु त्यो चिया पसलमा एकजना त्यति अज्ञान, त्यति खासै समर्थ फुटबल सुटबलको चाहिँ ज्ञान स्यान नभएको मान्छेले पनि गफ गर्दै हुनुहुन्थ्यो कि राम्ररी जित्नु पऱ्यो जसले जिते पनि भन्नुहुन्थ्यो कि, ए जसले जिते पनि राम्ररी जिते त भइगयो नि।
अनि जसले जिते पनि हामीले जिते, हामीले चाहिँ पाउने के हो क्या? मैले नबुझेँ क्या, न हाम्रो देश होइन, न हाम्रो केही साइनो न केही, जसले जिते पनि खास हामीले पाउनु त केही छ जस्तो मलाई चाहिँ लाग्दैन कि।
केही छ होइन। फेरि यस्तो हो, गेम भनेको चाहिँ देशसँग भूगोलसँग होइन जोडिएको हो। यो त अन्तर्राष्ट्रिय, यसले त के गर्छ, विश्वलाई एक बनाउने हो नि त, विश्वलाई एक बनाउने हो कि। त्यहाँ चाहिँ मान्छेले देश यो बिर्सेका हुन्छन् कि होइन। यो चाहिँ एउटा राष्ट्रिय, यो चाहिँ विश्वकै एउटा चाहिँ के हो त भन्दा विश्वका मान्छेहरूलाई जोड्ने, भावनात्मक रूपमा एक बनाउने होइन, गेल हो त्यो। त्यही भएर मेरो
अब यहाँ आफू के को फ्यान हो भन्ने पत्तो नहुने म मात्र हो कि अरू कोही मनुवा हुनुहुन्छ भनेर लेख्ने पनि मान्छे रहेछन्, फेरि कसको फ्यान हो भन्ने थाहा छैन।
हो, म त नामै थाहा छैन को खेलाडी को को खेलिरहेछ होइन, म कसैको होइन।
तपाईँ कसको फ्यान? देश होला नि त अब।
देश पनि अब को को गइरहेछन् फाइनलमा थाहा छैन होइन। अब मैले यसो थाहा पाएको फ्रान्स छ होला, अनि तपाईँको ब्राजिल भइगयो, स्विजरल्यान्ड पनि खेलिरहेछ कि के हो होइन। अर्को दुई तिनवटा अफ्रिकन देशहरू पनि रहेछन् होइन। पहिले
अफ्रिकन देशहरू गए सबै, एउटा बाँकी छ के अरे कोलम्बिया बाँकी छ जस्तो लाग्छ, के अरे कोलम्बिया होइन के अरे छैन जस्तो लाग्यो भन्ने, खोइ मोरक्को मोरक्को बाँकी छ।
ए मोरक्को होइन।
कोलम्बिया त अफ्रिकन कन्ट्री होइन नि त, साउथ अमेरिका नै हो।
ए
फ्रान्स र मोरक्को, स्पेन र बेल्जियम, अब नर्वे र इङ्ल्यान्ड होइन, अर्जेन्टिना र स्विजरल्यान्ड अब सेमी फाइनल के अरे क्वार्टर फाइनल खेल्दैछन्, त्यस पछाडि सेमी फाइनल अनि फाइनल।
ए खेल्दैछन्। ए इन्डिया चाहिँ थिएन है योचोटि विश्वकपमा पुगेन,
आजसम्म खेलेको छैन अहिलेसम्म, अहिलेसम्म छैन।
अहिलेसम्म पुगेको छैन है। चाइना चाहिँ पुग्यो होइन, चाइना ऊ जापान होला त्यसो भए, जापान चाहिँ पुगेको थियो।
जापान चाहिँ पुगेको छ, जापान त अस्ति पुगेर फर्क्यो नि, राउन्ड अफ 32बाट फर्क्यो।
ए पहिले पनि धेरैचोटि खिचिरहेछ। ए भनेपछि हाम्रा छिमेकी देशहरू अझै पुग्न सकेका छैनन्।
छैन नि सर, हाम्रो देशै पुग्न सकेको छैन।
अब हाम्रो कहिले पुग्ला त, छिमेकी नै पुगेका छैनन्।
अब यत्तिकै पुगेर हुँदैन, अब जेनजी सरकार आएपछि पुग्ला,
पुग्ला
अब 5 वर्ष यो सरकारले काम गर्न पायो भने त पुग्ला, तर 5 वर्ष काम गर्न पाउला जस्तो लागेन खोइ।
होइन, पाउँछ तपाईँ होइन होइन होइन, त्यो विधान संशोधनमा मान्छेको यो विषयमा पनि कुरा गर्ने मलाई मन थियो होइन।
होइन, अब त्यो खोइ विधान संशोधनको कुरा लिएर त खोइ।
मान्छेले के बुझे भन्दाखेरि बाहिरी सतहमा रवि लामिछानेले घोक्री ठ्याक लाएर चाहिँ बालेनलाई निकाल्ने भयो भन्ने मात्रै मान्छेले बुझेका छन् के। तर त्यो त पार्टीले गरेको विधानको संशोधन हो त्यो बालेन शाहले एक्लैले गरेको होइन। त्यहाँ त रविको पनि के अरे बालेनको पनि समर्थन छ, रविको पनि समर्थन छ, त्यो बालेनका खेमाका मान्छेको पनि समर्थन छ, रविकाको पनि छ, सबैको समर्थन भएर बनाइएको चाहिँ के हो त, त्यो विधान हो त्यो पार्टीको। त्यो बालेनलाई मात्रै लागु हुने होइन, त्यो भोलि रविलाई पनि लागु हुन सक्छ। भोलि संसदीय दलको नेता जो भए पनि सभापतिले के गर्न सक्छ, निकाल्न सक्छ। एउटा चाहिँ त्यो अधिकार मात्रै दिएको हो तपाईँको पार्टी अध्यक्षलाई। अब यो अधिकार मात्रै होइन, धेरै अधिकार दिएको छ त। महासचिव पनि उसले चाहिँ गर्न पाउने, एउटा उपाध्यक्ष पनि एउटा चाहिँ तपाईँको नियुक्त गर्न पाउने, मनोनयन गर्न पाउने, कोषाध्यक्ष, प्रवक्ता, सहप्रवक्ता, तपाईँको कतिजना चाहिँ तपाईँको केन्द्रीय सदस्य, यति धेरै अधिकार चाहिँ अरू कुनै पनि पार्टीमा छैन होइन।
मनोनयन गर्नु पाउने
यो चाहिँ राजसभाको एउटा सभापतिलाई दिएको एकदमै विशिष्ट अधिकार हो त्यो।
विशिष्ट अधिकार।
अब यसले फाइदा पनि गर्छ, घाटा पनि गर्छ, भोलि निरङ्कुश पनि बनाउन सक्छ पार्टीलाई होइन। यही कुराले गर्दाखेरि चाहिँ भोलि त्यो फुटको सङ्घारमा पुग्न सक्छ यो चाहिने भन्दा बढी अधिकारले होइन।
त्यही त भनेकै त्यही हो त।
हो, फुटको सङ्घारमा पनि पुर्याउन सक्छ। अब यो लोकतान्त्रिक पनि भएन, लोकतान्त्रिक त्यति मान्न सकिँदैन कि त्यत्रो धेरै महासचिवदेखि लिएर उपाध्यक्षदेखि लिएर प्रवक्ता, सहप्रवक्ता होइन, वरिष्ठ जति पनि वरिष्ठ नेता सबै चिज गर्न थाल्यो भने चाहिँ त्यो के भयो त, आफ्नै मान्छेहरू राख्ने सम्भावना, नजिकका मान्छेहरू चाहिँ राख्न सक्ने सम्भावना, प्रतिस्पर्धाबाट चाहिँ धेरै मान्छेहरू आउट हुनुपर्ने अवस्था, त्यो पार्टीभित्रको आन्तरिक लोकतन्त्र चाहिँ कमजोर हुने सम्भावना चाहिँ के हुन्छ, बढी हुन्छ। एउटा त्यसै पनि चाहिने भन्दा बढी अधिकार दिएको छ। अब यो अधिकारले फाइदा पनि गर्छ, बेफाइदा पनि गर्छ। भोलि चित्त नबुझ्ने बित्तिकै तपाईँको संसदीय दलको नेतालाई निकाल्न पनि पाउने भयो। अर्को के पनि हुनसक्छ भन्दाखेरि पार्टीको अन्दरमा चाहिँ के हुनु पर्यो, संसदीय दलको नेता हुनु पर्यो।
हुनु पर्यो।
अब प्रधानमन्त्री हो भने नि पार्टीका एजेन्डाहरू, पार्टीको निर्देशन
त्यही त बालेनलाई लगाम लगाउनको लागि नै यो गरेको हो कि जस्तो पनि देखियो, किनभने बालेन पार्टीलाई त्यति वास्ता नगर्ने, हुन त पछिल्लो समय महाधिवेशनमा उनले पार्टीको अपनत्व लिएको जस्तो देखियो होइन, तर बालेनको रफ्तार र रविको रफ्तार मिलिरहेको छैन नि त।
देखियो बाटोहरू होइन
रवि चाहिँ अलिकति लगाम खिच्न खोज्छन्, तर बालेन चाहिँ ब्रेक लगाउन मान्दैनन्। उनी बिना ब्रेकको होइन, उनी त अब के फ्री वे कि केमा चलिरहेछन्।
होइन, स्वतः छोडेको पनि हुनसक्छ। पार्टी रविलाई स्वतः रूपमा छोडिदिएको होइन, यता सरकार चाहिँ बालेनलाई स्वायत्त रूपमा छोडेको, हस्तक्षेप नगर्ने भन्ने पनि उनीहरूको हुनसक्छ। अब हस्तक्षेप हुन थाल्यो भने त त्यहाँ टकराव निस्किगयो।
यस्तो हो नि सर, सत्ता भने सत्ता हो, 1000 रुपियाँ भयो भने भत्ता हो भन्थ्यो नि हाम्रो एउटा मित्रले होइन। अब त्यहाँ तपाईँको पाउने ठाउँमा अहिले जितेको बेलामा चाहिँ नभए पछाडि अनि कार्यकर्ता बसिरहन्छन् होला त, बिना जितेका कार्यकर्ता, जितेका पनि अनि नजिकका कार्यकर्ताले पनि त होल्ड गरिराख्छन् होला त।
पक्कै।
अब बालन निकटका मान्छेहरू फ्याट फ्याट नियुक्त देखिहाल्नुभयो होइन, सल्लाहकारदेखि को कसका को को परे भन्ने कुरा। अनि रवि निकटकालाई चाहिँ खुला प्रतिस्पर्धाबाट आउनु भन्छन् रे,
आउनुपर्ने भन्छ। हो।
अनि यसले त काहीँ न काहीँ असन्तुष्टि क्रिएट गराउँछ नि त।
पक्कै पनि, पक्कै पनि। अब आफ्नै सल्लाहकारको चाहिँ बहिनीदेखि लिएर चाहिँ फ्याट फ्याट चाहिँ के भइरहेछन्, ठाडो निर्देशनमा नियुक्ति आइरहेका छन् होइन।
नियुक्ति आइरहेछ।
अब अनि अर्को कुरा के पनि हो भन्दा राम्रो पक्ष चाहिँ के हो भन्दाखेरि प्रधानमन्त्री अथवा संसदीय दलको नेता स्वेच्छाचारी नहोस् होइन। भोलि सबै जिम्मा त कसले लिनुपर्छ, पार्टीले लिने हो नि त।
त्यही त।
भोलि त सरकारबाट त त्यो निस्किन सक्छ होइन, प्रधानमन्त्री पनि हट्न सक्छ, तर त्यसको सबै अब्जस लामो समयसम्म इतिहासमा चाहिँ कसले भोग्नुपर्छ, पार्टीले भोग्नुपर्छ।
पार्टीले भनेपछि जुन दिन रविले संसदीय दलको नेताबाट बालेन शाहलाई निकाल्छन् त्यो दिनबाट उनको प्रधानमन्त्री पद सेट
त्यो त हो। तर फेरि त्यसको पनि के होला भन्दाखेरि त्यो नियम नमान्ने, निर्देशन नमानेको खण्डमा मात्रै हो फेरि होइन, त्यसको पनि आधार होला, सफाइ दिने होला होइन, मिटिङ नै होला त्यसको।
होइन। तर कलहको बिउ रोपियो जस्तो लाग्छ मलाई चाहिँ।
अब त्यसले चाहिँ शङ्का भनौँ न, शङ्का चाहिँ हुने भयो, किनभने सुरक्षित भएन त्यो।
यो देश शङ्कै शङ्का त हो नि, हल्लै हल्लाको त हो नि।
जहिले पनि के हुने भयो, सभापतिले डन्डा लाउने भयो होइन, यो निर्देशन मानेन भनेर होइन। यसका दुईटा फाइदा हुन सक्छन्। अहिले पनि मैले भने नि, एउटा यसरी प्रतिशोध साध्न पनि सकिने भयो भने अर्को चाहिँ जिम्मेवार पनि बनाउन सकियो के पार्टीप्रति जवाबदेही पनि बनाउन सकियो नि त। नत्र त ऊ पार्टीप्रति पनि के भएन, जवाबदेही भएन। पार्टी भनेको त एउटा चिज जिउँदो होइन, एउटा संस्था हो नि त, एउटा संस्था हो, व्यक्ति भनेको होइन क्या, त्यो भोलि मरेर जान सक्छ। पार्टीलाई त के गर्नु पर्यो, एउटा संस्थालाई त जीवन्त राख्नु पर्यो नि त होइन। त्यो भएर उसको पार्टीको जीवन्त, पार्टीको छवि पनि नमेटियोस् होइन। एउटा शङ्का चाहिँ प्रधानमन्त्रीले अथवा संसदीय दलको नेताले अथवा आफ्नो गुट अनुसार चाहिँ पार्टीलाई पनि तहस नहस नबनाओस्, पार्टीको एजेन्डामा हिँडोस्, पार्टीको निर्देशनमा हिँडोस् भनेर पनि त्यो एउटा त्यो हिसाबले पनि सही छ होइन। अब नयाँ प्र्याक्टिस हो यो, फेरि नेपालमा नयाँ प्र्याक्टिस हो त्यो होइन। तर अहिलेसम्मको चाहिँ प्र्याक्टिस के थियो भन्दाखेरि संसदीय दलको नेतालाई चाहिँ त्यो पार्टी सम्बन्धित पार्टीका सांसदहरूले चाहिँ के गर्न सक्छन्, बहुमतले छान्न पनि सक्छन्, बहुमतले निकाल्न पनि सक्छन्।
निकाल्न पनि
तर अब त्यो जिम्मा चाहिँ सांसदलाई दिएन के, कसलाई दियो, पार्टीलाई दियो अथवा पार्टीको सभापतिलाई दियो।
सभापतिलाई।
भनेपछि एउटा नयाँ प्रयोग हो। अब यसले कतिको काम गर्छ हेरौँ होइन, कतिको चाहिँ यसले सन्तुलित बनाउँछ कि द्वन्द्व सिर्जना गर्छ कि भन्ने कुरा चाहिँ हेर्न बाँकी नै छ। तर यसमा चाहिँ बालेनको असन्तुष्टि छ भन्ने कुरा चाहिँ होइन है। फेरि यसमा चाहिँ बालेनको असन्तुष्टि छ, यो चाहिँ रवि लामिछानेको एकल हो यो भन्ने चाहिँ होइन, सर्वसम्मतिबाट चाहिँ भएको कुरा हो, यो
ए अनि होइन, फेरि यस्तो नि त, महाधिवेशनमा सुरुमा यो थिएन, पछि दस्तावेजमा कहाँबाट घुसाइयो भन्ने कुरा थाहा भएन भन्ने कुरा पनि लेखिरहेछन्।
पारित भएको कुरा हो।
अब खै के हो अब?
ए अब त्यो त पढ्यो होलान्, त्यो चाहिँ तपाईँको पारित गऱ्यो होलान्, टेबल भयो होला, थपडी माऱ्यो होलान् होइन। अब यो त एकैचोटि घुसेर आएको कुरा त होइन होला, नत्र त विरोध हुन्थ्यो होला होइन। त्यहाँ त दुई पक्षका मान्छेहरू छन्। अब यो चाहिँ अब त्यो भने पनि जसरी त्यो महाधिवेशनले चाहिँ तपाईँको संशोधन गर्यो नि त विधानलाई, त्यतिखेरै आएको कुराहरू हो क्या यो। अहिले बाहिर आए पनि त्यतिखेर यतिजना चाहिँ केन्द्रीय सदस्य थप्ने, सर्वोच्च नेता चाहिँ ऊ के अरे नेता त्यो बनाउने, यी यावत कुराहरू चाहिँ पहिले नै पारित भएको हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
गायक एम बराललाई मल्टिपल माइलोमा रे 2 साइकल केमो चढाइयो, रक्त क्यान्सर भएछ उहाँलाई होइन।
ए हजुर हजुर।
अघि हामी क्यान्सरको कुरा गरिरहेको थियौँ। अनि सीमान्त गुरु कहाँ गएको थियो, उनले फ्याटो फ्याटो पारेको थियो त अनि।
ए सीमान्त गुरुकोमा धेरै गएछन्, हाम्रो एकजना मान्छे पनि पुग्नु भएछ, खुट्टा चल्दो रहेछ भान्सालाई लिएर, अनि आराम भयो भन्यो अरे उसले, फ्याट्टा फ्याट्टा पार्दाखेरि आराम भयो एकछिन भन्यो होला। अब यसो फ्याट्टा पार्दा त आराम त भइहाल्छ नि तेल लगाउँदाखेरि,
ए अहिले चाहिँ हिँड्न गर्नु सक्नु
कहाँ हिँड्ने कुरा होइन, यसो अलिक दुख्न छोडो भन्यो अरे। त्यही भएर त्यस छ, क्रेज छ उहाँको, क्रेज छ।
क्रेज छ है। त्यही त, सरकारले अलिकति लगानी चाहिँ गर्नुपर्ने कि उहाँलाई।
सबैले खालि उहाँको नकारात्मक कुरा मात्रै गर्छन् होइन, एउटा राम्रो हस्पिटल बनाएर उहाँलाई बरु तेलको व्यवस्था गरिदियो भने
मात्रै गर्छन्। हस्पिटल भन्दैन नि त, फेरि हस्पिटल भनेपछि त अर्कै भयो त्यो, आश्रम बनाउने, झारफुक आश्रम भन्ने।
जे होस् आश्रमै भए पनि ठुलो एउटा आश्रम बनाएर होइन त्यो गरेर चाहिँ उहाँलाई राखिदिनु पाएको भए हुन्थ्यो कि।
अब यो सरकारले गर्छ होला, किनभने हाम्रो बालेन शाहको अब यो आयुर्वेद, उहाँको बुवा नै आयुर्वेदको चाहिँ विज्ञ हुनुहुन्थ्यो। आयुर्वेदलाई होइन, प्राकृतिक चिकित्सालाई, झारफुकलाई, धामी झाँक्रीलाई चाहिँ के गर्नु पर्यो, प्रमोट गरेकै राम्रो होइन, सही तरिकाले। आस्था हो मान्छेको,
आस्था हो, तर फेरि तेल पनि हुँदो रहेछ कि, तेल पनि हुँदो रहेछ फेरि, यस्तो दामी तेल हुँदो रहेछ सर होइन।
आस्था हो, गलत प्र्याक्टिस गर्न चाहिँ दिनु भएन। के को?
त्यो टिबेटन कहाँ गएको तिनीहरूले एउटा तेल दिन्थे, त्यो तेल लगाएपछि तपाईँको जुन ठाउँमा एक्सट्रिम पेन भइरहेछ नि त्यो ठाउँमा लगाउनुहोस् होइन, एकैछिनमा तपाईँको पेन हराउँदो रहेछ क्या। त्यसमा अब के मिसाएको हुन्छ मलाई चाहिँ थाहा छैन, केही न केही त त्यहाँ मिसाएको हुन्छ होइन, तर त्यसले यति इन्स्ट्यान्ट रिलिफ दिँदो रहेछ, त्यो ठ्याक्कै ऊ जस्तो कि।
छ त। हुन्छ हुन्छ। अब उहाँले पनि त्यही तेल प्रयोग गर्नुभएको छ हुन्छ कि होइन, हुन्छ, जडीबुटीमा हुन्छ, त्यो तागत हुन्छ, पेन रिलिफ भन्ने हो, त्यो पनि हुनसक्छ।
जडीबुटी पनि हो तर केमिकल भएको पनि हुन्छ कि। तर दुखाइ मर्ने भनेको के हो भने इन्स्ट्यान्टको लागि त्यहाँको दुखाइको त्यो ऊ नजाने त हो, सिग्नल नजाने त हो
हो, सिग्नल नजाने हो, लट्ठ पारिदिने पनि हुनसक्ला, इन्जेक्सन लगाए जस्तै त हो नि, इन्जेक्सन लगाए
होइन, इन्जेक्सन लगाए जस्तै हो। कहाँ ढाडमा दुखेको बेलामा तपाईँले त्यो लगाउनु, तेल लगाउनु भयो भने त्यो टिबेटनबाट ल्याएको भने तपाईँलाई 5 सेकेन्डमा ठ्याक्कै एकैछिनमा दुख्दैन, 5 सेकेन्डमा तपाईँलाई आराम हुन्छ कि।
है।
तर त्यसले अब असर पछि के गर्छ भन्ने कुरा मात्रै हो।
के गर्छ भन्ने चाहिँ रिसर्च भएको छैन होइन। अब त्यो सिका के के छ,
त्यसमा के के छ, के अब तेल त भनिन्छ, हेर्दा तेल जस्तो पनि देखिन्छ, तर त्यसमा के के छ, केमिकल्स के के छ, कम्पाउन्ड के के छ भन्ने कुरा थाहा हुँदैन।
भोलि चाहिँ क्यान्सर बनाउने, क्यान्सर पो बनाउन सक्छ कि होइन, यति चाहिँ हेर्नु पर्यो।
यस्ता कुराहरू चाहिँ हेर्नुपर्छ। ल गोपालजी केही छ त अरू?
ल अब राजनीति यस्तै छ होइन, फुटबल चलिरहेको छ, राजनीति पनि चलिरहेको छ,
मन्थन मन्थन यही नै छ। राजनीति नै फुटबल जस्तो नहोस्, फेयर प्ले होस्।
नहोस् होइन, Fair play. तर अब अहिले चाहिँ जनताहरू चाहिँ बिस्तारै नेपालमा चाहिँ दुई ध्रुवमा चाहिँ बाँडिया रहेछन् कि, एउटा बालेन टिम, यता हर्क टिम,
ए हर्कको पनि त्यति धेरै मान्छे छन् हो र?
हर्क बराबर रहेछ कि, अरू अरू चाहिँ रेफ्री जस्ता मात्रै रहेछन् होइन, यसो हेर्ने मात्रै, दर्शक भनौँ न, दर्शक मात्रै रहेछन्, के रहेछ हेरौँ भनेर। यो दुईवटा टिमलाई चाहिँ फुटबल खेलाइदिए हुने नि त पार्टीगत रूपमा।
कहाँ भने तपाईँले यहाँ म यसो हेर्दैछु हर्क साम्पाङ निकटका केही कार्यकर्ताहरू त केही दिनमै खुसखबरी सुन्न पाउनुहुन्छ भन्दैछन्। हर्क र तपाईँको बालेन मिल्ने भन्ने पो हल्ला गरिरहेछन् त सर,
ए मिल्ने नै अरे,
खोइ के हो थाहा छैन।
ए
अब हर्कलाई मन्त्री दिएर चाहिँ बालेनले के भन्छ लाने हो कि खोइ के हो, मैले बुझ्दै बुझिरहेको छैन, खोइ के गर्ने हो थाहा छैन।
ए पार्टी नै मिलाउने
तर यहाँ मिल्ने रे भन्ने कुरा गाई गाई आइरहेको छ भित्रभित्र होइन। अब कतिको त्यो प्र्याक्टिकल कतिको हुन्छ।
होइन, मिलेको त राम्रो, मिलेको त राम्रो हो नि त, मिलेको राम्रो हो। अब पार्टी नै उ गरेर त मिल्ने कुरा होइन होला होइन। तर एउटा गेम चाहिँ सद्भाव के सौहार्दपूर्ण गेम चाहिँ खेलाइ, एउटा लिग चाहिँ खेलायो भने कि पार्टीगत।
फ्रेन्डली।
अब यो अरू बालेन्द्र उसको मात्रै होइन, सबै दलको त्यो गरेपछि अलिक आत्मीयता बढ्थ्यो कि होइन भन्ने पनि हो। त्यो पनि एउटा चाहिँ
अब प्रधानमन्त्रीलाई फुर्सदै छैन, भक्का भक उहाँ समातिरहनु भएको छ ठुला माछा। अनि
के फेरि समात्नुभयो,
गयो त्यो नक्कली भुटानी शरणार्थी प्रकरणमा ल हेर्नुहोस्, हाम्रो प्रधानमन्त्री आउने बित्तिकै सब दोषी करार भए।
दोषी करार भयो, ए फैसला भएको थिएन, फैसला भयो, त्यति त हो नि होइन।
देख्नुभयो नयाँ सरकार आएपछि कस्तो गर्यो?
त्यो त अदालतको प्रक्रियामा थियो होइन, त्यो त चलिराख्ने कुरा हो।
प्रचण्डको सरकारले गरे होइन त,
प्रचण्डको सरकारले चलायो, उसमै थिए होलान्, थुनैमै थिए होलान् होइन, थिए कोही थिए होइन।
केही थुनामा थिए केही बाहिर थिए।
अब त्यो चाहिँ अदालतले के गर्यो, फैसला गर्यो।
त्यही पनि नयाँ सरकार आएपछि हेर्नुहोस् अदालत पनि कति स्ट्रङ भयो।
यस्तो हो, अदालत नयाँ त्यो कति कुरा चाहिँ स्वाभाविक हुँदैन रहेछ कि।
तर नबुद्धि मान्छेलाई म्यानिपुलेट जसरी पनि गर्न सकिँदो रहेछ क्या यार। देखिस् नयाँ सरकारले गर्यो भने अर्कोले होइन भने नि देखिस् नयाँ सरकार आएपछि अदालतले पनि यस्तो फैसला गर्यो।
होइन होइन, यो सरकार आउनुभन्दा अगाडि पानी परेको थिएन, थियो त? थिएन नि, थिएन, सुक्खा थियो, पानी धाराबाट पनि पानी आउँदैन थियो, त्यो इनारबाट पनि आउँदैन थियो।
थिएन नि।
अहिले सरकार चेन्ज भयो, असार लाग्यो, अहिले पानी आउँछ, पानी पर्छ, कति कुरा चाहिँ के हुन्छन् यस्तै स्वाभाविक हुन्छन् के, र कतिले त बुझ्दैनन्।
स्वाभाविक होइन, तर यो अघिल्लो सरकारले गरेको प्रचण्ड सरकारले गरेको एक्सन हो।
को निरन्तरता को
त्यति बेला गृहमन्त्री नारायण काजी श्रेष्ठ भएको बेलामा यो कुरा बाहिर आएको तपाईँलाई याद हो, तपाईँलाई पनि याद होला।
पक्कै
भण्डारखालमा होइन मच्छरको बिचमा हामीले धेरैचोटि यो विषयमा कुराकानी गरेका थियौँ होइन। जे होस् मुछिएका धेरै मान्छेहरू, हाई प्रोफाइल धेरै मान्छेहरू चाहिँ दोषी करार भए। रामबहादुर थापा बादलको छोरा प्रतीक थापा, अर्को सन्दीप रायमाझी, को को भन्ने दुई तिनजना चाहिँ उनीहरू चाहिँ तपाईँको रिहाई भए, उनीहरू चाहिँ निर्दोष साबित भए भन्ने कुरा आयो। अब यसमा पूर्व विशिष्टहरू, पूर्व प्रधानमन्त्री केपी ओली होइन, तपाईँको पूर्व मन्त्री आर्जु राणा लगायतहरूलाई झिकाउनको लागि अथवा उनीहरूलाई यतिकैमा दोषी करार गर्न चाहिँ नसकिने होइन, हामीले मिल्दैन भनेर दियो भन्ने कुराहरू पनि आइरहेछ। त्यही भएर त्यस राम्रै कुरा हो।
ठिक छ, राम्रै होस्, राम्रै गरोस् यो सरकारले होइन।
सुकुम्बासी समस्या पनि सबै हल गर्यो,
हल गर्यो, घर पठाइदियो अरे होइन।
सबैलाई घर त पठाइदियो, तर घर चाहिँ कहाँ छ त्यही अब खोला किनारमा।
होइन, अब हिजोदेखि भात खानै दिएन अरे होइन, हिजो कि अस्ति कहिलेबाट रुँदै थिए, बिचल्ली गर्दै बिलौना गर्दै थिए। अब यो
त्यो त यस्तो क्या प्रोफेसनल भइसके पछाडि त्यो भावनामा बहन नहुने रहेछ क्या होइन। हाम्रो बालन शाहलाई त्यो थाहा रहेछ क्या होइन, निष्कर्ष त्यही हो नि त।
निष्कर्ष त्यही हो, निष्कर्ष त्यही हो, प्रधानमन्त्री निष्कर्ष त्यही हो।
तपाईँलाई भने त्यही होइन त।
सही सही, ठ्याक्कै अहिले हाम्रो कन्क्लुजन पनि त्यही आयो। अब यो चाहिँ तपाईँको दुखी
तर मान्छेमा विवेक छ, भावना छ, मन छ भने चाहिँ होइन, अर्काको घरमा दोजर हानेर होइन, भलै तिनीहरूले सरकारी जग्गा मिचेर बसेका होलान्, सरकारी जग्गा मिचेर बसेका त्यो खै त रावल आयोगले उठाएको प्रतिवेदनका जग्गाहरूमा हान्यो त, हान्यो त यो सरकारले? हानेन नि, सकेन नि, ती महलहरूमा त हानेन नि त होइन। ती गरिबहरूलाई उठाएर लगेर त्यहाँ लगेर राख्यो, त्यहाँ लगेर पनि 2-4 दिन बिजोग देखायो। अहिले त गाडी गाडी ल्याएर 4 ठाउँ ल्याएर छोडिदियो भने, कलङ्कीमा एक गाडी, कोटेश्वरमा एक गाडी होइन, यता कता एक गाडी होइन, अनि यता एक गाडी अरे के।
ए ए
यस्तो पनि सरकार हुन्छ सर?
यस्तो हो, बुझेँ। अब यो भावनाको कुरा यो भयो, तर के हो भन्दाखेरि राज्य भनेको कठोर हुनुपर्छ, त्यही भएर राज्यसँग बन्दुक हुन्छ कि, बन्दुक त्यसै बोकेको होइन नि त राज्यले।
यस्तो राज्य बन्ने, राज्य जनताको लागि हो क्या।
हो,
जस्तो राज्यको अवधारणा अथवा गभर्मेन्टको अवधारणा चाहिँ के भने for the people by the people होइन भनिन्छ नि होइन, जनताद्वारा होइन, जनताबाटै जनताको लागि,
जनताको लागि, जनताद्वारा गरिने शासनलाई चाहिँ
for the people by the people होइन, अफ the people भनिन्छ नि, जनताद्वारा जनताको लागि होइन, जनताबाटै भन्ने हुन्छ नि। तर यो जनताको लागि भएन भने त्यो सरकारको के काम भने क्या, त्यो राज्यको के काम त? राज्य कठोर हुन्छ तपाईँले भने जस्तो स्वाभाविक हो होइन, नियमहरू कार्यान्वयन गराउनको लागि राज्य कठोर हुनुपर्छ, त्यो पनि स्वाभाविक हो क्या। तर राज्यमा पनि दया हुन्छ कि सर, करुणा हुन्छ कि, किनभने त्यो जनता भएन भने त्यो राज्यको पनि अवधारणा चल्दैन कि।
दया
जनता बिना राज्य हुँदैन नि, थाहा छ?
हुँदैन,
राज्यको मान्यता पनि पाउँदैन जनता भएन भने।
पाउँदैन,
एकजनाले मात्रै म देश बनाउँछु, मेरो यति जग्गा छ, म चाहिँ यो छुट्टै देश बनाउँछु भने पाइन्छ त?
एकदमै
ल मसँग एक रोपनी जग्गा छ, म चाहिँ यो छुट्टै देश बनाउँछु भने पायो त?
त्यो पाइँदैन, पाइँदैन। जनता चाहियो, जनता चाहियो, भूगोल चाहियो,
त्यहाँ जनता पनि त हुनु पऱ्यो नि त, जनता हुनु पऱ्यो, आफ्नो मौलिकता हुनु पऱ्यो, भाषा चाहियो होइन, त्यहाँ अनेक थरी हुनुपर्छ क्या।
एकदमै एकदमै,
त्यो राज्यका स्टेक होल्डरहरू हुन् क्या ती जनता पनि, ती सुकुम्बासी पनि राज्यका स्टेक होल्डरहरू हुन् क्या।
एकदमै एकदमै एकदमै।
अनि राज्य भनेको बालुवाटार मात्रै होइन नि त, राज्य भनेको सिंहदरबार मात्रै होइन क्या।
अब अहिलेको सरकारलाई के लाग्यो होला भन्दाखेरि, अब पहिलेको सरकारले चाहिँ जनता जनता भन्यो, जनतालाई सबै दियो, तपाईँको सङ्गठन खोल्ने अधिकार पनि दियो होइन, राजनीति गर्ने अधिकार पनि दियो, सरकारी कार्यालयभित्र चाहिँ सङ्गठन खोल्ने पनि दियो, विद्यार्थी सङ्गठन या सबै कुरा दियो, राजनीतिक अधिकार सबै दियो होइन, सुकुम्बासीलाई बस भनेर आफ्नो जग्गा पनि दियो, सबै दियो। अब यसको विपरीत हामीले गर्नुपर्छ है भन्ने लाग्यो होला होइन, यसको विपरीततिर जानुपर्छ नत्र भए हुँदैन भन्ने लाग्यो होला होइन। अब यसको पनि केही होला नि त, यो सरकारको अहिलेको चाहिँ रास्वपाको सरकारको केही भिजन होला, केही बुझाइ होला, उनीहरूको जनताप्रतिको केही बुझाइ होला के। हाम्रो निष्कर्ष चाहिँ के हो भन्दा जनताप्रतिको
जनता होइन, सर्टेन केही झुन्डहरूको बुझाइहरूप्रति उहाँहरू चाहिँ समग्र देशको बुझाइ हो भनिरहनु भएको छ, तर झुन्डहरूको बुझाइले केपी ओली कहाँ पुगे होइन, र झुन्डहरूकै बुझाइमा तपाईँ लाग्नुभयो भने तपाईँ कहाँ पुग्नुहुन्छ त्यो पनि इतिहासले देखाउँछ।
ठिक छ भन्ने बुझेँ बुझेँ होला नि त, बुझेँ मैले। उनीहरूको चाहिँ राष्ट्रियताको केही होला, राष्ट्रियताप्रति केही बुझाइ होला, जनताप्रतिको केही बुझाइ होला, विकासप्रतिको बुझाइ होला, राजनीतिप्रतिको केही बुझाइ होला उनीहरूको होइन, फरक बुझाइ छ नि त उनीहरूको।
त्यही झुन्डहरूको
त्यही बुझाइ अनुसार चाहिँ उहाँहरूले चलिराख्नु भएको छ होइन। अब सही बुझाइ छ, लोकतान्त्रिक बुझाइ छ, अहिलेको समय सापेक्ष छ भने त अगाडि बढ्यो, अब नत्र भए त अब हामीले के भन्न सक्छौँ र,
राम राम भन्ने होइन।
त्यति मात्रै भन्न सक्छौँ। अब हेरौँ, अझै भर्खर 100 दिन पुगेको छ होइन। अब म चाहिँ के भन्छु भन्दा
यस्तो हो, तपाईँ हामी हेरौँ हेरौँ भनिरहेको छौँ कि अहिले काठमाडौँका एलिट्सहरू सबैजना हेरौँ हेरौँ 100 दिन पुगेको छ भनेको छ कि, तर त्यो 100 दिनमा त्यो सुकुम्बासीलाई चाहिँ के गर्यो हुन्छ? कुखुराको चल्लालाई पनि त्यस्तो अमानवीय व्यवहार गरिँदैन कि सर। च्यापेर लगेर एक ठाउँमा लगेर राखेको छ, अर्को ठाउँमा लगेको छ, अर्को ठाउँमा लगेको छ, मन लागे खानु दिएछ, मन नलागे नदिएछ, मन लागे राखेको छ, मन लागे नलागे जा भनेको छ होइन। यो चाहिँ मानवता होइन कि सर।
होइन,
यसको त विपक्षमा होइन जेलै जान पऱ्यो भने पनि बोलिन्छ कि सर।
एकदमै एकदमै जनताप्रति, भुइँमान्छेप्रति यो सरकारको सेन्टिमेन्ट भावना इम्प्याथी रहेन रहेछ भन्ने कुरा चाहिँ देखियो, त्यो चाहिँ देखियो होइन। अब होला मैले भने नि उनीहरूको चाहिँ जनता, उनीहरूको भोटर होइन, भुइँ मान्छेभन्दा माथि होला। उनीहरूले त भनेको थिए हामी कम्युनिस्ट पनि होइनौँ होइन, त्यो भाषण अर्थमन्त्रीले भाषण गर्दा भने जस्तो लाग्छ मलाई है, हामी कम्युनिस्ट पनि होइनौँ, हामी के पनि होइनौँ, के पनि होइनौँ भन्नुभएको थियो कि उहाँले।
अस्ति भीष्मराजा आङदाम्बेले भनेको कुरा क्या मेरो दिमागमा यस्तो मजाले त्यो स्ट्राइक भइरहेको छ कि बेला बेला। म हिँड्ने बाटोमा तिमी यति धेरै पनि काँडा नलगाऊ कि के थाहा कुनै दिन तिमी त्यही बाटो भएर मलाई भेट्न आउनु पर्ला भनेर उहाँले भन्नुभएको थियो क्या, कसको सायद सापट्टि लिएर होइन।
एकदमै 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 एकदमै।
तपाईँ यति पनि धेरै जनताहरूलाई चाहिँ नपेल्नुहोस् कि होइन, भोलि ती जनताहरू जहाँ दमन हुन्छ नि, दमनबाट नै तपाईँको विद्रोह जन्मिने हो। भोलि तिनै जनता, अस्ति पनि त्यही भएको नि, अस्ति पनि केपी ओली तिमी गलत गर्दैछौ, एकैचोटि यसरी सामाजिक सञ्जाल बन्द गर्नु भनेको हाम्रो पेटमा लात हान्नु मात्रै होइन, तपाईँले यो सामाजिक सञ्जालसँग अभ्यस्त युवा पुस्ताहरूलाई विद्रोहको आवाज दिँदै हुनुहुन्छ, दस्तक दिँदै हुनुहुन्छ भनेको मानेनन्, सुनेनन्, बुझेनन् होइन, आखिर चेट भए होइन।
अस्ति पनि त्यही भएको।
यस्तो गरिराख्यो भने नि यिनीहरू पनि चेट हुन्छन् जस्तो लाग्छ मलाई।
एकदमै। अब उहाँहरूको बुझाइ के हो हुनसक्छ भन्दाखेरि यो देशमा जङ्गबहादुर चाहिन्छ, कठोरै शासन गर्नुपर्छ भन्ने बुझाइ पनि हुनसक्छ। तर के बुझ्नु पर्यो भन्दा कठोरता निरङ्कुशता टिकेनन्।
जङ्गबहादुरका सन्तान पनि टिकेनन् कि सर यो देशमा, धेरै कठोर भएको कारणले गर्दा। केही समय त टिके 104 वर्ष।
हो, त्यही भएर त्यो बुझाइ उनीहरूको हो भने त्यो पनि गलत हो है। यहाँ चाहिँ ठोक्नै पर्छ, यहाँ चाहिँ तल नलगाइकन हुँदैन नेपाली जनतालाई होइन भन्ने पनि बुझाइ यदिले काम गरेको भने पनि निरङ्कुशता चाहिँ कसैलाई पनि मन पर्दैन है।
त्यही त
निरङ्कुशता त्यो पार्टीका समर्थकलाई मन पर्दैन।
संविधानले प्रत्याभूत गरेको अधिकार हो घाँस पास कपास। राज्य तिमीले लगेर अलपत्र पार्न पाइन्छ?
म छोड्दिनँ भन्न पाइयो त। तर अब यी भोलि यी सबै सङ्गठित हुँदैछन्। अब यो राज्यप्रति सुकुम्बासीहरूको विश्वास चाहिँ के भयो, टुटेर गयो। अब भोलि यसरी सर्लक्क छोड्दैनन् होइन, हिजो जसरी छोडेको थिए यहाँ थापाथलीमा, अरू ठाउँमा त्यसरी थपक्क पनि छोड्दैनन्। अब भोलि चाहिँ तपाईँको सबै माइती घरमा आएर चाहिँ आन्दोलन गऱ्यो भने होइन
बिचरा सुकुम्बासी हुन्, गरिब हुन्, उनीहरूसँग त्यत्रो छैन होला होइन। पहिला पो राजनीतिक दलहरूले समर्थन दिएको थियो र अलिअलि जुर्मुराउँथे, अहिले उनीहरूसँग छैन होला हिम्मत होइन। तर विद्रोहको झिल्को नि सानै भए पनि बल्छ कि सर, कुनै दिन त बल्छ होइन।
बल्छ बल्छ बल्छ, पक्कै बल्छ।
अर्को कुरा अनिखेरि महँगी त यस्तो बढाइ रहेछ सर होइन, बिजोग पो भएर रहेछ त।
एकदमै।
म त त्यो के भन्छ उही साधारण दाल चामलको मात्रै प्राइस सुनिरह, मार्केटमा अचाकले मूल्य वृद्धि भएको छ सर, छक्कै परेँ म। अझै हिँड्दै थिएँ, बाइकको यता तार छुट्यो उता तार छुट्यो होइन, यो चेन्ज गर्नु पऱ्यो त्यो चेन्ज गर्नु पऱ्यो भनेको त 5-10 हजार रुपियाँ पैसा छ यत्तिकै।
महँगी एकदमै बढाएको छ।
त्यो सबै बिचौलियाहरूले कमाउने त हो नि, न त्यो राज्यले पाउँछ, मोनिटरिङ गर्नु पर्दैन राज्यले। एउटा ब्रेक सुको तपाईँको कति 700 रुपियाँ पो भन्छ त, हाम्रो जस्तो सामान नै थोत्रो एउटा बाइकमा हाल्नलाई, त्यो पनि के अरे हाम्रो बाइकको नाम साइन बाइक, टिक्न नसक्ने भयो क्या, अब बाँच्न नसक्ने भयो।
5-4
अनि पत्याउनुहुन्छ त्यो तपाईँको औषधि नि कतिपय तपाईँको यो सप्लिमेन्टहरूमा नि यति ठुलो लुटतन्त्र रहेछ सर होइन।
25% बढाए जस्तो
त्यो सप्लिमेन्टहरू तपाईँले नेपालमा नि दोब्बर दुगुना दुगुना प्राइस दिनुपर्छ कि सर। हामी किन यस्तो धेरै निरीह भएको, म त अचम्मै लागेर आउँछ कि सर होइन। संसारको सबैभन्दा गरिब राष्ट्र हामी, संसारको सबैभन्दा थोरै कमाउने नागरिक हामी, संसारको सबैभन्दा धेरै पैसा हामी तिरिरहेको छौँ क्या, अनि हामी आवाज उठाउँदैनौँ।
हामी तिरिरहेछौँ।
हामी जस्तो मूर्ख त कोही पनि रहन्छ कि। अस्ट्रेलियामा भाइहरू बस्छ नि त होइन, यसो सप्लिमेन्ट ल्याइदियो है भनेर हेरेको त $8, $24, यहाँ त्यही किन्न गयो 14,000 रे।
अनि
त्यहाँ $74 पाउने चिज यहाँ 14,000 रे सर। फेरि त्यो पनि तपाईँको नकअफ हो कि ओरिजिनल हो थाहा हुँदैन होइन।
थाहा हुँदैन। हो, एकदमै। यस्ता कुरामा राज्यले हेर्नुपर्ने हो होइन, राज्य चलाएको हुनुपर्ने हो।
लुट धन्दा चलिरहेको छ सर, पत्याउनुहोस् तपाईँ, लुट धन्दा चलिरहेको छ यहाँ।
चुनावको खर्च उठाउन खोज्या हो कि केही त हुन्छ। अब हामीले पहिले पनि भन्थ्यौँ नि, नयाँ सरकार बन्ने बित्तिकै के हुन्छ, महँगी बढ्छ भन्थ्यौँ नि होइन, बढेकै हो नि त। तर यो सरकार आउँदा पनि बढ्यो। हामी
होइन त राज्यले नियन्त्रण त गर्नुपर्ने हो नि त।
के भन्थ्यौँ,
जबकि तपाईँको भनौँ न एसेन्सियल चिजहरूमा त अब यस्तो भनौँ न हेल्थ सप्लिमेन्टहरूमा त उनीहरूले झन् प्रमोट गर्नुपर्ने हो नि त, त्यसमा डबल ट्याक्स लगाइदिने हो त।
हजुर,
त्यो पनि फेरि औषधिको क्याटेगोरीमा आउनेहरूमा पनि छैन क्या। 80 रुपियाँमा पाउने, इन्डियामा 80 रुपियाँमा पाउने भाइटामिन डी नेपालमा 800 पर्छ। हामीलाई त रहरले खाने होइन, होइन, म त खाँदिनँ फेरि, तर क्यान्सरको बिरामीलाई चाहिँ अपरिहार्य रहेछ क्या, केही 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 कुराहरू त अपरिहार्य छ।
ट्याक्स लगाएर एकदमै एकदमै हो।
म्याग्नेसियम किन्न गयो त्यस्तै महँगो छ होइन, त्यो अर्को के भन्ने हुँदो रहेछ, मेलाटोनिन किन्न गयो त्यस्तै महँगो छ, कोइन्जाइम Q10 किन्न गयो त्यस्तै महँगो छ। सर लुटतन्त्र छ क्या। त्यही चिज फेरि कोइन्जाइम Q10 एक बट्टा, यत्रो बट्टा 200 पिसभन्दा बेसीको चाहिँ कति $15 कि $20मा आउँदो रहेछ अस्ट्रेलियामा।
विदेशतिर आउँछ।
हामी कहाँ 10वटा पत्ताको 1000 रुपियाँ क्या सर। तर ठिक छ, अहिले जनतालाई परेको छैन, त्यो मलाई चाहिएको छैन होइन, तर जुन दिन पर्छ त्यो दिन चाहिँ थाहा हुन्छ, त्यो दिन चाहिँ हामीलाई कति लुट्या रहेछ भन्ने कुरा त्यो दिन थाहा हुन्छ कि।
एकदमै एकदमै। त्यही त हामीले अघि म के भन्दै थिएँ भन्दा नयाँ सरकार आउने बित्तिकै ए यसले चाहिँ त्यो व्यापारीसँग पैसा उठाएको थियो त्यही भएर बढाइदियो, व्यापारीसँग साँठगाँठ छ भन्थ्यौँ नि हामीले होइन, त्यही भने हो नि त। तर अहिले पनि बढ्यो, बढ्दो त रहेछ। अब हामीले यो सरकारलाई व्यापारीसँग साँठगाँठ छ, व्यापारीसँग पैसा ल्याएर चाहिँ तपाईँको चुनाव लडेका थिए, अहिले चाहिँ त्यही अनुसारले बढाए भनेर भन्न मिल्ने कि नमिल्ने कुरा एउटै हो होइन।
कुरा एउटै हो होइन।
त्यही भएर खैर।
तर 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 यस्तो विषयमा चाहिँ होइन, हेल्थसँग सम्बन्धित विषयहरूमा चाहिँ राज्यले एकदमै मोनिटरिङ गर्नु पऱ्यो। न हामीलाई निःशुल्क हेल्थ केयर दिन सकेको छ, ऊ इन्सुरेन्सको कुरा देखिहाल्नुभयो अर्थमन्त्रीको कुरा होइन, न राज्यले हेल्थ इन्सुरेन्सको लागि चाहिँ काम गर्न सकेको छ, न राज्यले चाहिँ निःशुल्क हेल्थ केयर दिन सकेको छ, न चाहिँ तपाईँको राम्रो भएको हेल्थ केयरमा पनि तपाईँको न ओरिजिनल प्रोडक्ट चाहिँ तपाईँको दिन सकेको छ किनेर खाँदा पनि होइन। अनि किनेर खाँदा पनि तपाईँको दोब्बर हो र भने 10 गुणा महँगो चाहिँ तिरेर खानु परेको छ कि।
हो।
अनि कोही बस्छ यो देशमा? तिमीहरूको कारणले बस्दैन क्या यो देशमा।
हो।
ल thank you.
त्यही भएर नि अब अन्तिममा मैले एउटा सम्झेको कुरा फेरि भन्न बिर्सेछु कि हिजो म टिकटक हेर्दै थिएँ, एकजना खतरा टिकटकर रहेछन् क्या नेपालको, लाइभ बस्दा रहेछन्। उनको स्टुडियो नै पुरै झिलिमिली रहेछ क्या, सिङ्गो घर कोठा चाहिँ स्टुडियो रहेछ, उफ्री उफ्री चाहिँ टिकटक लाइभ बस्दा रहेछन्, यतातिर पुरै झिलिमिली झिलिमिली बनाएर रहेछ क्या। अनि गेम खेल्दा रहेछन्, अनि गेममा हारे दुई तिनचोटि विदेशीले जित्यो। यी नै मलाई गिफ्ट दिन सक्ने यिनीहरू कोही पनि छैन नेपालीहरू, थु होइन, ट्याप ट्याप पार ट्याप ट्याप पार हान न ए हान, म त हार्न आँटेँ, देशकै बदनाम भयो, तिमीहरूले देशकै बदनाम गर्यो भनिरहेको थिएँ कि। अब उसलाई गिफ्ट हारेर उसलाई जिताउनु होइन, होइन बदनाम चाहिँ फेरि देशको हुनु भनेर त्यसरी जोडेर त्यसरी नै टिकटक लाइभ बस्दा रहेछन् होइन। यो सेयर गरेर सेयर गरेर ड्याङ्की ड्याङ हान त ल, कति छ प्लेन उडाऊ, के के छ तिमीहरूसँग, हारिसँगै देशको नाम राख न हो मुर्दा हो भनेर यसरी गाली गरेर चाहिँ गरिरहेको थियो होइन। अनि यसो हेरेँ, रमाइलो लाग्यो मलाई, उसलाई जिताउनु उसलाई हाल्नु होइन, अनि देशको नाम राख्नु।
देशको नाम राख।
यस्तो हेर्दाखेरि फेरि स्टुडियो पुरै खतरा के, करोड जस्तो लाग्यो, अब करोड त के होला, पुरै झिलिमिली के टक्क चाहिँ होइन। उसको बस्ने खाने खाइरहेको छ, फलफुल खाइरहेछ होइन, ड्याङडु यता बाहिर म्युजिक बजिरहेछ, एकदम डिस्को जस्तो के
ए कतिपयको तपाईँको ऊ छ नि, कतिपयको त धन्दै छ नि।
त्यस्तो रहेछ। अनि मलाई पनि त्यो देखेपछि यसो लाग्यो यो देशमा त गाली गरेर हुन्छ कि त्यो ट्याप ट्याप पार पैसा हाल होइन, कोइन हाल, सेयर गर भन्नुपर्ने रहेछ के। त्यस्तै मलाई सम्झेँ, अब हामीलाई पनि ट्याप ट्याप पार के यो भिडियो सेयर गरिदिनुहोस्, झार्नु पऱ्यो नि, मेरो इज्जत छैन गोपाल ढकालको यत्रो कराएको, यो भिडियो 10,000 त घटीमा जानुपर्छ होइन।
होइन
त्यही भएर ड्याङ्की ड्याङ्लो हान्नुहोस् त।
ठिक छ, त्यो ट्याप ट्याप गर ट्याप ट्याप गर भन्नेहरूको पनि बिस्तारै बिस्तारै अब दिन तपाईँकैमा आउने हुन्छ होइन। त्यसको लागि पनि तपाईँको नम्बर चाहिँ 98 13 52 77 32मा चाहिँ खबर गरेर आउनु होला समस्या पऱ्यो भने। यत्रो हामीले मेन्टल हेल्थको बारेमा धेरै कुरा गऱ्यौँ होइन, आक्रोश पनि अलिअलि पोख्यौँ होइन।
गरेको आज गऱ्यौँ, पोख्यौँ।
ल sir, thank you very much.
हस्, धेरै धेरै धन्यवाद।